अब यो सबैको बेखुबीको कारणले र तीन कुनेमा केपी ओली मार्फत परम्परागत शक्तिको लागि चाहिँ नि उठेको नेपाली जनताको फोर्स, राष्ट्र संस्थाको चाहिँ एउटा कामना, एउटा माग थियो, त्यसलाई जसरी दमन गराइयो, दमन गरियो, जलाइयो, लुटियो, जडीबुटी जलाइयो, पत्रकार जलाएर मारियो। भास्कर एउटा दाइले चाहिँ लौ न सबै राज्यको अङ्गलाई फोन गर्दा फोन रिसिभ भएन, त्यो त ट्रायल थियो नि, प्री क्लाइमेक्स थियो। त्यो क्लाइमेक्स मार्फत यो भयो। 75 वर्षपछि दलाई लामाले सम्मान गर्नुभयो, 75 वर्षपछि उहाँको टिओबीले चाहिँ तपाईँको देशमा हजारौँ हजार बाइक ल्याएर चाहिँ मेरो देश फिर्ताले भनेर चाहिँ उहाँहरूले र्यालीमा चाहिँ सहभागी हुनुभयो।
ल
भनेपछि मैले भन्न खोजेको यो इतिहासको यस्तो कालखण्डमा दैवी शक्तिको परम्पराबाट विश्वमा आसुरी गण हाबी भइरहेको बेलामा, आसुरी शक्ति हाबी भइरहेको बेलामा, जस्तै उदाहरणको लागि जेफ्री एपस्टाइन, उहाँहरूको नजाउँ, इजरायल र इरानको घटनाक्रम हेरौँ, अमेरिकाको बर्बर दमन हेरौँ, स्कुलका विद्यार्थीहरू इरानमा मारेको घटनाहरू हेर्दा आसुरी शक्ति हाबी भएको बेलामा हामीले ईश्वरीय शक्तिको कामना गरेर शपथ ग्रहण गऱ्यौँ।
हामी त्यतातिर पनि नजाउँ, उहाँले धेरैजनासँग गुरुहरूसँग
यसले नेपाली जनताले फलित फल प्राप्त गरोस् र मैले जुन समारोहमा बताएँ त्यसलाई नदोहोऱ्याउँ। अब अगाडिको दिशानिर्देश के हुन्छ भन्नु होला भने उहाँहरूले कर्म अनुसारको फल प्राप्ति गर्नुभयो।
किन भोलि पनि फल प्राप्ति भन्नेको कर्म अनुसारकै हुन्छ। हेर्नुहोस् राम्रो।
हो, हाम्रो उत्पत्ति सँगसँगै विनाश छ, मेरो जन्म सँगसँगै मृत्यु तय भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको साखलाई जोगाइराख्नका लागि पनि बालेन्द्र शाह नेतृत्वको सरकारले जनताको जनमुखी काम गरिदिनु पर्नेछ।
अब नम्बर एक उहाँको अहिले यो देशमा सबभन्दा उहाँले यसरी चाहिँ तपाईँको स्वस्ति शान्ति बटुक र 108 चाहिँ गुरुवाचार्यहरू जुन हो, को हुनुहुन्छ उहाँहरू, कुन कुन गुम्बाबाट हुनुहुन्छ, नाथान्त परम्परामा उहाँहरूले महाअवलोकितेश्वर भन्छ। महाअवलोकितेश्वर परम्परामा, बौद्ध भिक्षु परम्परामा उहाँहरू कहाँबाट दीक्षित हुनुहुन्छ त्यो त खोल्दै जाला। ठुला ठुला विचार समूहहरू छन् यहाँ। जो स्वस्ति शान्ति भयो, यसबाट यो देश वैदिक सनातन हिमाली हिन्दू अधिराज्य घोषणा गर्नु पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र सरकार, अब तपाईँले यो देश त बहुसङ्ख्यक हिन्दूहरूको हो नि त, वास्तविक हिन्दू अधिराज्य त यो रहेछ भनेर पृथ्वीनारायण शाहले भन्नुभएको छ। र आफआफ्नो कुल धर्म नछोड्नु, आफआफ्नो कुल धर्म मानेर जानु। राई, लिम्बू, गुरुङ, मगर जुन हामी छौँ, सङ्केतले पुगेन, सङ्केतले पुगेन।
तर सङ्केत त उहाँले दिनुभयो, हेर्नुहोस्।
नम्बर 1, यो गणराज्य सहितको गणतान्त्रिक हिन्दुत्वमा गएर उहाँ स्वयं श्री 5 सरकार, नेपाल सरकार, राणा सरकार, फेरि पञ्चायत श्री 5 सरकार, फेरि नेपाल सरकार, अहिले बालेन सरकार भएर जाने भए त जनताको जीवनस्तर, उन्नति, प्रगति, भाग्य र भविष्य। तपाईँलाई के चाहियो? रोजगार चाहियो, पढ्न नेपालमै पाउनु पर्यो, नेपाली पानी कल कल बगेको मैले चाहिँ तपाईँको गोसाइकुण्डको पानी खाएर बाँच्न पाउनु पर्यो, जुन पानी बोतलमा हाल्ने बित्तिकै 100 रुपियाँ डलर छ। हेर्नुहोस् त, गोसाइकुण्डको पानी कुनै प्युरिफाई प्रशोधनै गर्नु पर्दैन। मेरा देशका जनताले यही भूमिमा पढ्न, लेख्न, रोजगार पाउन, बाँच्न, हाँसी खुसीले आफ्नो देशको प्रगति गर्न पाउँछ भने त्यो बालेन्द्र सरकार पनि दैवी प्रकृतिबाटै उत्पत्ति भएको होला। यहाँ त सुरा सुरा गण, देवगण, आसुरी गण, महिषासुर गण, धेरै गणले राज्य गरे हो नि त यहाँ त।
तर रामचन्द्र सर, योभन्दा अगाडिको अन्तर्वार्तामा यहाँले भन्नुभएको थियो बालेन शाह लगायत राष्ट्र स्वतन्त्र पार्टीको टिमले निकै ठुलो गृह कार्य गरेको छ, भित्र विदेशी एजेन्टहरूलाई गृह कार्य के भइरहेको छ भन्ने कुरा जान्न बुझ्नका लागि ढिम्किन पनि दिएको छैन।
बस बस, एकछिनको लागि त एक्सपोज भएको पात्रहरू त निषेध भयो नि त। हामीले भनेको थियौँ नि एक्सपोज भयो है सर, त्यो तक्लु पनि एक्सपोज हो। त्यहाँ चाहिँ अब हाम्रो मित्र राष्ट्रहरूलाई जसले यो आन्दोलनमा सहयोग गर्नुभयो, सहभागिता लिनुभयो, ओनरसिप लिनुभयो, हामीले त्यता नजाउँ। प्रष्ट भएको कुरा किन होइन, अध्ययनमै छ, कार्की आयोगमै छ, कार्की आयोगमा भएको कुरा नै। अब उहाँहरूको इच्छा थिएन कि गगन थापालाई हराउने। गगन थापाहरूलाई त त्यो केन्द्र, एउटै शक्ति केन्द्रले 55 सिट दिइरहेको थियो प्रत्यक्षमा, 45 48 त केपी ओलीलाई दिइरहेको थियो त्यो चुडाल मार्फत, रवि चुडाल मार्फत। किनकि रवि चुडाल त हजुरले भेट्नुभयो होला, बेड पार्टनर हो केपी ओलीको, बेडमा सुतिरहेछ।
हो।
म त बालेन्द्र शाहको आची खाइदिन्छु चुनाव हार्यो भने, त्यो त सिआइए मतलब कुनै अमुक शक्ति केन्द्र, अदृश्य शक्ति केन्द्रले भन्न लागेको थियो। अब हामीले फेरि यो त्यो जोड्ने कुरै भएन, नजाउँ।
हामी त्यता नजाउँ अब।
अब यहाँनिर उनीहरूको त्यो माओवादीलाई पनि 32-35 सिट थियो। उसले के भन्दै थियो, परम्परागत शक्तिले आम समझदारी गरौँ, सर्वपक्षीय सहमति गरौँ। मोहन वैद्य किरण घिटीघिटी हुनुहुन्छ, मै पनि त अब वयोवृद्ध भएँ, कति नै रहन्छ होला। त्यो गोलमेज सम्मेलन भन्थे मोहन वैद्यले, हामीलाई ब्रिफिङमा आएको है हजुर। हामी पनि एउटा गोप्य ब्रिफिङमा पुग्यौँ। झापाबाट महाराज फर्किसकेपछि हामीलाई उहाँबाट प्राप्त भएको दोसल्ला पनि छ हामीसँग एउटा। त्यहाँनिर भन्नुभएको थियो कि उहाँले बडो, हामीले एक वर्ष अगाडि भन्यौँ यसै गरी नेपाल चन्द्र सूर्य बचाउने र परम्परागत शक्ति हाम्रो जुन छ नि, यो तपाईँको भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास, आफू गौरवमय सेना, विश्वको पुरानो सेना, प्रहरी, अदालत, जेल, यो बचाउने हो भने, अस्तित्व बचाउने हो भने हामीलाई सहयोग गर्नुहोस् भनेको राजाले, देशको राजा,
तर अब देशको शान बचाउने हो भने, मान बचाउने हो भने, इज्जत बचाउने हो भने सहयोग गर्नुहोस्।
बालेन सरकारलाई सहयोग गर्नुहोस्, बालेन सरकारलाई सहयोग गर्नुहोस्। मैले भनेको हजुरलाई, त्यो त उहाँको फर्मेसन एक वर्ष अगाडिको भने नि त मैले, अहिले होइन, बितित कुरालाई नि त कतिपय कुरा अब दर्शक श्रोताले कसरी सुनिदिनु पऱ्यो भने यो कुरा स्मरण नगराएसम्म फेरि पनि पछाडि के हुन्छ त भन्ने कुरामा जान सकिन्न। हजुरहरूले त के भन्दा हाम्रो जो प्लेटफर्ममा हुनुहुन्छ राष्ट्रको चौथो अङ्ग, हाम्रो 10-20 वटा क्यामेरा छन् यहाँ, त्यो साथीभाइहरू त्यहाँ हुने नेपाली आमा बुवाले त बडो उत्सुकताका साथ अगाडि बढ्नु पऱ्यो नि, हाम्रो कुरा त पचाउनु पऱ्यो, मान्नु पऱ्यो। जे सत्य हो म सत्य बोलिदिउँ, उहाँहरूलाई पच्न नसक्छ, नपच्न सक्छ, बोल्नु सत्य बोल्नु पऱ्यो, सत्यको नजिक रहेर बोल्नुपर्ने पनि हुन्छ।
तर बोल्नुपर्ने सत्य हो रामचन्द्र सर।
कति कुरा मैले भने नि, नरवा कुञ्जरवा अस्वस्थामा अत अत, मर्न चाहिँ मर्यो, अस्वस्थामै नाम गरेको मर्यो, कुञ्जरवा हात्ती या नर मान्छे। हेर्नुहोस् हजुर, सङ्कट हुने बेला त हामी त्यसरी बोल्न सकिन्न। अब मैले भन्न खोजेको चाहिँ
भनेको नेपालको राजनीतिमा जुन सङ्कट छ नि,
जे सत्य हो त्यो देखेको छैन हजुर।
अहिलेसम्म जुन सङ्कट नेपालको राजनीतिमा भइरहेको छ, कम्तीमा पनि विगत 36-37 सालदेखि त्यो सङ्कट मोचन हुन्छ त बालेन सरकारले गर्न सक्छ?
अब हो 35-36 वर्षदेखिको कुशासनको अन्त्य गर्ने भए यसको समूल नष्ट गरेर भ्रष्टाचार चाहिँ नीतिगत भ्रष्टाचार जन्ने कसुर, नीतिगत है कि हजुर। मैले त्यो 10 लाखमा कम्पनीसँगै सम्झौता गरेर 10 लाखभन्दा बाहिर हुनै नपर्ने काम 20 लाख त गराउनु भएन नि हजुर। कति भेरिएसन गर्ने भन्ने कुरा हो। त्यसलाई निर्मूल गर्ने भए संविधानमै करेक्सन गर्नुपर्छ। संविधानमै त्रुटि छ, संविधान नै भ्रष्ट व्यवस्थाको छ। यहाँ विशेष अदालत, अब सर्वोच्च अदालत, अख्तियार, हाम्रो विभिन्न अङ्गहरू छन् नि संवैधानिक अङ्ग,
होइन रामचन्द्र सर, ठ्याक्कै संविधानमै हात हालिहाल्नको लागि त अहिले बालेन सरकार सक्षम नहोला, तर प्रयास त रहन्छ।
संविधानमै त्रुटि छ हजुर। त्यसो भए उहाँहरूले यसो गर्न सक्नुहुन्छ, यस्तो गर्न सक्नुहुन्छ, केन्द्रबाटै हुने हो यो, केन्द्रलाई सङ्कट छ, विश्वव्यापी केन्द्रसँग जोडिया छौँ। जस्तै मैले एक्सपोज गरिदिइहालेँ, एक्सपोज गरेको पात्र त जस्तो गगन थापा हराउनु नै थिएन, आदि बेरीले बढार्यो, मन्दिर मात्रै लगेन, मन्दिरभित्र भएको स्ट्रक्चर पनि लग्यो।
तर त्यो
त्यो अर्को साथी आउनुभयो, अब त्यस्तै उहाँको पनि अलिक समस्या छ पार्टीमा, मन्त्री पाउनु भएन भन्ने उहाँको छ नि त, जस्तो अमरेशजीको। त्यसै गरी अब हाम्रो यता डिपी अर्यालजीको पनि उहाँले सुरुमा केही कुराहरू उठेको थियो नि त, प्रधानमन्त्री सर्वस्वीकार्य त मिटिङले हुने हो भनेर सानो चुनावैसँगै परिणाम आउँदै गर्दाको कुरा थियो नि त। त्यो कस्तो भने एक्सपोज हुन्छ कि हजुर, एक्सपोज भएको पात्रहरू एक्सपोज हुन्छ। अब यो उहाँहरूले चाहिँ अहिले तत्काल गर्नुपर्ने काम चाहिँ र गराउने काम चाहिँ हाम्रो विचारमा, हाम्रो विचारसम्म पनि छ। हामीले बुझेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो लोकप्रिय भएर जान्छ, हेर्नुहोस् अत्यन्तै लोकप्रिय भएर जान्छ। भ्रष्टाचार जाने कसुरमा त अब उहाँहरूको 150-200 जना मान्छे त अब तत्कालै आइहाल्छन्। हेर्नुहोस् त्यो 150-200 जना मान्छे त नजरबन्दमा पर्छन्, केपी ओलीहरू घर घरमै नजरबन्दमा पर्छन् उनीहरूलाई।
150-200 जना मान्छे आजकै क्याबिनेट बैठकबाट निर्णय हुन सक्छ। सुदन गुरुङलाई नै गृहमन्त्री किन बनाइयो राष्ट्रसभाबाट?
अनि यो त उहाँहरूले नै गरेको आन्दोलन हो। जेनजी जुन अब नेपप बेबी नेपो किड्सको त्यो टिकटकदेखि लिएर उहाँहरूले जुन अभियान चलाउनु भएको थियो, उहाँ त बारबारा फाउन्डेसनदेखि लिएर हामी नेपाल त सक्रिय रूपमा हुनुहुन्थ्यो कि यो देशको कुशासन, भ्रष्टाचार जुन यो त बेखुबी हो नि त, काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी होइन, यी राजावादी, यिनको बेखुबी मैले फेरि दोहोऱ्याएँ, दोहोरिन्छ। अब उनको बेखुबीको कारणले त उहाँहरूले त आन्दोलन गरिरहनु भएको रहेछ नि त।
भनेको हिजोको दिनमा जेएनजी आन्दोलनमाथि जसले दमन गरे तिनीहरूलाई जेल कोच्नकै लागि पनि जेएनजीबाटै प्रतिनिधित्व गर्ने सुदन गुरुङलाई गृहमन्त्री
यसलाई जेनजी गृहमन्त्री भन्नुभयो हुन्छ, किनकि उहाँले आन्दोलनमा पानी मात्रै बाँड्नु भएको छैन भन्ने पुष्टि हो यो। उहाँ पानी मात्रै बाँड्न गइरहनु भएको थिएन, तर पानी मात्रै बाँडिरहनु भएको थिएन, उहाँ त सामाजिक अभियानमै हुनुहुन्थ्यो।
होइन, देखिने गरी उहाँले पानी बाँड्नु भयो हो, हुनुहुन्थ्यो, अभियन्ता हो।
सानो पहिरो गए पनि, भूकम्प गए पनि यहाँ दुखी पीडितको त एकल, सबभन्दा एक्लो एक्लो जसको वरिपरि कोही छैन, त्यस्ता मान्छेको संरक्षण त उहाँहरूले भूकम्पदेखि नै गर्दै ल्याएर आज त एउटा फोर्सै सेनै बनाइसक्नु भएको रहेछ। त्यो त परिणाममै देखियो। भनेपछि उहाँले गृहमन्त्री पाउनु स्वाभाविक थियो के, कर्मको फल भन्छ नि त, मैले कर्म गरेपछि फल प्राप्त गर्छु। उहाँको आन्दोलनको नेतृत्व, लिडरसिप, जस्तै अब सम्माननीय प्रधानमन्त्रीज्यूको त जेठो छोरै हो, सम्माननीय प्रधानमन्त्रीज्यूको त जेठो छोरै हो उहाँ त।
पटक पटक
निवर्तमान राज्यको नाममा सम्बोधन गर्न पाउनुभएको सर्वोच्च अदालतको न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय प्रधानमन्त्रीज्यू श्रीमती सुशीला कार्की, यति सौभाग्यशाली महिला, उहाँको त जेठो छोरै हो सुदन गुरुङ। त एक हिसाबले हाम्रो त वंश परम्पराबाटै आएको, हामी वंश परम्परा हामी भनिरहेको छौँ राजाको छोरो राजा हुन्छ भनेपछि उहाँहरूको वंश परम्परामा जोडियो त उहाँ त गृहमन्त्री हुनु थियो, अझ प्रधानमन्त्री हुनुपर्ने हो।
उहाँको जेठो छोरो बालेन्द्र शाह, कान्छो छोरो सुदन गुरुङ।
अब त्यो पहिला त फेरि मन्त्री हुने बित्तिकै जेठो छोरो त फेरि बालुवाटारमा उहाँलाई भन्नुभएको थियो, फेरि भोलिपल्टै उहाँले सुशीला कार्की मुर्दाबाद भने बालुवाटारकै गेटमा राजीनामै आइसकेपछि फेरि उहाँ जेठो छोरो चेन्ज गर्नुभएको भए त हामी अनभिज्ञ, यसमा चाहिँ हामीले केही भन्नु छैन। अब उहाँले त अब फेरि शिष्टाचार पनि छैन कि हजुर हाम्रो, हजुरलाई भनौँ शिष्टाचार, शिष्टाचार भनेको हाम्रो हार्दिकता हो, नमस्ते हो। अब एप्रोच मिल्ने छ, कद मिल्ने छ भने अब हात मिलाउनेसम्म हो। उहाँ त झ्याप्पै अँगालो हाल्नुहुन्छ आमा छोरा पनि, मिल्छ कि मिल्दैन।
होइन, पटक पटक हामीसँग पनि भन्नुभएको छ अहिलेका गृहमन्त्री, आज मात्रै बन्नुभएका नवनियुक्त गृहमन्त्री सुदन गुरुङले, हामीले जुन शर्तमा ओमप्रकाश अर्याललाई गृहमन्त्री बनायौँ अन्तरिम सरकारको, उहाँले काम गर्नु भएन। हाम्रो माग थियो केपी ओलीलाई तत्काल हतकडी लगाउनु पर्यो, महेश बस्नेतलाई तत्काल हतकडी लगाउनु पर्यो, सिडिओलाई तत्काल हतकडी लगाउनु पर्यो भन्ने हाम्रो माग थियो, तर उहाँ हाम्रो कुरा सुन्न तयार हुनुहुन्न अहिले भनेर पटक पटक हामीसँग भन्नुभएको छ। ती भिडियोहरू सुरक्षित छन्। आज उहीँ गृह मन्त्रालयमा पुग्नुभयो, अब के हुन्छ?
होइन, आज राति घटनाहरू घटे, निकै घटना घटे।
के के घटेला भनिदिनुहोस्।
अनि उहाँहरूले आफ्नो ठाउँमा चाहिँ आफ्नो प्रस्तावनाहरू पुर्याउनु भयो, दलको पनि आफ्नो प्रस्तावनाहरू छन् त। अनि पुर्याइसकेपछि चाहिँ अलि हदैसम्मको चाहिँ नजाने, जस्तो आयोग त ओली आयोग, केपी शर्मा ओलीको आयोगै बनेको छ मदन भण्डारीको, त्यो घटना होइन, दुर्घटना होइन घटना हो भने नि त, दुर्घटना होइन, गाडीको वास्तविक त्यो चाहिँ नि अब अमर लामाले गराएको एक्सिडेन्टली गाडीको दुर्घटना होइन, घटना हो भन्यो कि, भनेको त्यो रहस्यमय हत्या थियो भन्यो। तर आयोग त बाहिर आएन, छानबिन आएको प्रतिवेदन त त्यस्ता त मल्लिका आएको पनि आएन, रायमाझी आएको पनि आएन।
आएन।
भनेपछि यो आयोगको नि सबै आउनुपर्छ भन्ने त छैन, तर 23 गतेको त आइसकेको छ, 23 गतेको आइसकेको छ, 24लाई ब्ल्याङ्क छ के होइन, त्यो सबै आउनुपर्छ भन्ने पनि जरुरी राख्दैन राज्य सत्ता।
तर सुशीला कार्की नेतृत्वको सरकारले यो प्रतिवेदन बाहिर आउँछ, तर कारबाही चाहिँ बालेन नेतृत्वको सरकारले अथवा अब बन्ने सरकारले गर्छ भनेर भन्नुभएको छ।
अब कारवाही त यस्तो छ हजुरको, कारवाही त हुन्छ नै। जस्तो हिजो युद्ध भयो, फेरि मेलमिलाप भयो, सन्धि भयो। सन्धि हुँदा तिब्बतियन छोरी हामीसँग बिहे गर्ने भयो, छोरो पाए हाम्रै जातको हुने भयो, त्यो पनि त थियो कुनै दिन।
थियो।
स्वर्ण मुद्रा हाम्रो चल्थ्यो, स्वर्ण मुद्रा हाम्रो चल्थ्यो। भनेपछि त्यो स्वर्ण मुद्रामा हाम्रा मान्छेले खास गरी राणाहरू आएपछि चाहिँ भनौँ न क्वालिटी भनौँ न गुणस्तरहीन स्वर्ण मुद्रा पठाएपछि तिब्बतीहरू रिसाएर फेरि युद्ध भयो। त उहाँहरूले 75 वर्ष पछाडि चाहिँ हाम्रो देश फिर्ताले, हामीलाई अधिकारले, आमाको नाममा नागरिकताले भनेर यत्रो अधिकार हासिल गर्नु भएको छ उहाँहरूले भनेपछि त कारवाही त हुन्छ नि यिनीहरूलाई, किन हुँदैन? त हामीले के भनेका थियौँ भनेदेखि देश राष्ट्र अहिले सङ्कटमा छ। महाराज सरकारले भन्नुभएको थियो तपाईँ हाम्रो अस्तित्व प्राचीनतम कालदेखिकै बचाएर लाने हो भने, चन्द्र सूर्यलाई दाग लाग्न नदिने हो भने हामीलाई सहयोग गर्नुहोस्। सहयोग त गर्नु भएन। उहाँहरूले यतिसम्म ब्याकबाइटिङ गर्नुभयो, यतिसम्म प्रहार गर्नुभयो, कथित लास भइसकेका, जलाइसकेका, आर्यघाटमा खरानी भएर बगाइसकेकाहरूले फेरि चाहिँ आम सर्वपक्षीय सहमतिको कुरा गरिरहेछ।
त्यो त काङ्ग्रेस एमाले माओवादीहरू थिए हिजोका दिनमा।
प्रचण्डीहरूले चाहिँ रुकुम रोल्पामा गएर रुख चढेर भनिरहेछन्, तल बाढी आइरहेछ, बाढीले सर्वनाश लगिसक्यो, उसको अस्तित्व छैन, आफू बाढीमा रुखमा चढेर बाँचिरहेछ भनिरहेछ, परम्परागत त्यत्रो फोर्सलाई चाहिँ च्यालेन्ज गरिरहेछ। भनेपछि यो कारवाही त हुनुपर्छ। यसलाई 35-36 वर्षदेखि यसले किन गर्यो त? हामीले भनेका छौँ, दोहोऱ्याउँ, यति ओम्नी वाइट बडी, यो को हो? यो बतासे समूह, यो बतासे समूह लगायत भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, यस्ता कुख्यात फाइलहरू त खोल्नै पर्छ। नखोल्दा फेरि त्यहाँ दबाब हुन्छ कि, त्यो दबाब हुन्छ।
दबाब त अब गृहमन्त्री माथि हुन्छ, प्रधानमन्त्री माथि हुन्छ।
जस्तो हिजोको घटना घट्दा चाहिँ हामीले भने जस्तो जुन अब जस्तो 200 जनालाई निगरानीमा, उहाँले निगरानीमा राख्ने मात्रैमा पुग्न सक्छ। आज जस्तो हामीले एरेस्ट बनाएको थियौँ, हामीले त हतकडी भने हो नि त।
हो।
जस्तो केपी ओलीहरूको सक्रियता देख्दाखेरि र त्यो केन्द्र जसले यो सिर्जना गर्यो उसलाई पनि सङ्कट रहेछ, अन्तर्राष्ट्रिय पनि सङ्कट होला। किनकि हजुरहरूको फेरि हाम्रो दर्शक श्रोताले राजनीति बुझ्दैनन्, धोबी धुलाई खाइसकेको छ, जुन शक्ति केन्द्रले यहाँ सहयोग गरे हो त्यहाँ इरानमा धोबी खाइरहेछ, यहाँ सङ्कट परिरहेछ होइन। अब यहाँनिर उहाँहरूले बुझ्नु चाहिँ बुझ्नुहुन्न। अब यहाँनिर उहाँहरू कसरी जाने भन्दा विन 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 मेलमिलापमै त्यो भयो भने घर घरमा नजरबन्द, केपी ओली गुन्डुमै हिरासतमा होइन, कुटीभित्र हिरासतमा, जस्तो त्यो चाहिँ समन्वय भइरहेछ उहाँहरू अलि तल्लो स्तर।
ए, गुन्डुको कुटीभित्र हिरासतमा। भनेको झ्याप्पै झ्याप्पै हातकाडी लग।
हाम्रो माग त्यो थियो, जेनजीको माग त्यो थियो, त्यो उहाँहरू त्यो स्तरमा नजाने छ, किनकि यहाँहरूको 24 खुल्या छैन नि त। फेरि 24 खुल्दाखेरि चाहिँ जस्तो स्थानीय चुनावमा सहयोग गर्नु पर्यो भनेको छ। फेरि यदि शक्ति केन्द्रले तपाईँहरूलाई अलि लुज गरेर जाने हो भने स्थानीय चुनाव र प्रदेश सभाको चुनावमा चाहिँ राष्ट्र घन्टी बजाउनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा। भनेपछि यस्तो स्थिति देखियो, आफूले गरेका अपराधजन्य कसुर बचाउँदाखेरि यिनको अस्तित्व फेरि स्थानीय चुनावमा जेरो, हेर्नुहोस्, उम्मेदवार पाउँदैनन्। काङ्ग्रेस, एमाले, लाप्रपा, खाप्रपाहरूले, कथित राजावादीहरूले अब आउने स्थानीय चुनावमा उम्मेदवार क्यान्डिडेट पाएन भने अन्यथा नमान्नु होला। त्यो हदमा काम भइरहेछ, बार्गेनिङ त्यो लेभलमा भइरहेछ। यदि सुदन गुरुङ यो सरकारलाई हो कहाँ 1.5 वर्ष 12-14 महिना होला हजुर, अब 13, 14, 15 महिना होला, त्यस्तो पनि छैन कि तयारी लाग्छ नि त हाम्रो चुनाव त 3 महिना अगाडि लागिहाल्छ नि हजुर।
स्थानीय चुनाव आउनका लागि त कम्तीमा 1.5 वर्ष बाँकी छ। तर कम्तीमा पनि बालेन सरकारले 1 वर्ष त काम गरेर देखाउनु पर्यो नि जनतालाई, पत्यार लाग्ने त बनाउनु पर्यो नि।
अब अहिलेको पत्यार लागि त धेरै गर्नै परेन हजुर उहाँले।
के गरिदिनु पर्यो त?
राष्ट्रिय इस्युमा जनतालाई तपाईँको फल्स फ्ल्याग भने नि मैले, फल्स फ्ल्याग त हान्नु पऱ्यो। केपी ओलीले लिम्पुवा धुरा लिपुलेको चाहिँ नक्साङ्कन छाप्नुभयो, फेरि दोहोऱ्याएँ मैले, कतिपय कुरो प्रासङ्गिक रूपमा दोहोरिन्छ, दर्शक श्रोताले अन्यथा नमानिदिनु होला, किनभने दोहोऱ्याउनु पर्ने हुन्छ कि पटक पटक। अब त्यहाँनिर उहाँहरूले पैसा त चाइनामा 100को नोट छाप्दै हुनुहुन्थ्यो, चुचे नक्सा आउँछ कि आउँदैन थाहा छैन त्यो। अब पुस्तकमै पाठ्यक्रममै छाप्ने गरी लीलामणि पौडेल भन्ने, लीलामणि होइन त्यहाँ हामी रौतको त सायद उहाँ हुनुहुन्छ जलेश्वरतिरकै महोत्तरी जिल्लाको हुनुहुन्छ, शिक्षा मन्त्री थिए एकजना माओवादीबाट। किनकि उनले चाहिँ अब उनी माओवादी आतङ्ककारी हाम्रा दाइ भाइ काटेका, उनको पनि त एउटा पीडा होला नि त, नेपाली काटेको छु होइन, देखाइदिउँ केपी ओलीलाई भनेर उनले छापेछन्। त्यो नक्सा सहितको पाठ्यक्रममा राख्न खोज्दा केपी ओलीले रोक्या हो। त्यो त उनले त हामीलाई त बोलाएर, हामी अभियन्ताहरूलाई, राष्ट्रवादी अभियन्तालाई बोलाएर मन्त्रालयमा हामीसँग भिडियो छ
तर ग्रेटर नेपालकै नोक्सा राख्ने महानगरको कार्यकक्षमा आज प्रधानमन्त्री बन्नु भएको छ।
बन्नु भएको छ, उहाँले त्यो हान्नु पर्यो। त्यो उहाँहरूले किन हामीले फेरि दोहोऱ्यायौँ, त्यहाँनिर महाकालीमा कस्तो बाटो बनाएको, कस्तो खाले ब्ल्याक टप गरे हो, त्यो ग्रान्ड गर्छ भने गर्छ, गर्दैन भने टोल ट्याक्स उठाएर दिने, हस्तक्षेप गरेर हाम्रो बनाउने। सेनाको ब्यारेक पनि एउटा समस्या छ त्यहाँ, त्यो ब्यारेक पनि के हो महाकालीमा, महाराज महेन्द्र सरकारले त्यो एउटा एक्जिट पोइन्ट भनेर मित्र, फेरि मित्र छिमेकी चेन्ज गर्न सकिन्न के, चीन र भारत त हाम्रो छिमेकी मित्र हो, परम मित्र, मिलाएर लानु पर्यो, त्यो पनि के हो नेगोसिएसन गर्नु पर्यो।
तर इतिहासमा रामचन्द्र सर प्रधानमन्त्री बन्नेको 1 घन्टा 1.5 घन्टाभित्रमै, प्रधानमन्त्रीले शपथ खाएको 1 घन्टा 1.5 घन्टाभित्रमै यसरी भारतबाट अथवा अरू कुनै बाह्य राष्ट्रबाट चाहिँ शपथ के अरे शुभकामना आएको विरलै थियो होला। तर यो पटक यस्तो चाँडो आयो।
अब यस्तो छ हजुर, अब यस्तो छ हेर्नुहोस्, दुइटै मित्रहरू सङ्कटमा छन्, मित्र राष्ट्रहरू दुइटै सङ्कटमा छन्, भारतमा पनि सङ्कटमा छ, चिनीहरू पनि सङ्कटमा छन्।
भारत पनि सङ्कटमा छ।
र हाम्रो साथीहरू अहिलेको जुन सरकार बालेन्द्र सरकार छ, उहाँ त यहीँ इन्द्रचोकमा जन्मिनुभयो, बुझ्नुभयो नि, लगनमै जन्मिनुभयो, अब त्यहीँ हुर्किनुभयो, बारबारिक त्यहीँ छ, दैवी शक्ति पनि प्रकट भयो होला। तर अब उहाँको उपस्थिति आजको चाहिँ जुन गरिमामय चाहिँ शपथ ग्रहण, चिनियाहरू चाहिँ ताइवान कब्जा गर्ने गरी अबको केही 15-16 महिनामा जसरी पनि ताइवान कब्जा गर्ने, एकीकरण गर्ने। अब भारतीयहरूको सङ्कट मैले भने हिजो अस्ति नै भनेको थिएँ, अब युक्रेनी मूलका 5 जना, अमेरिकन मूलका 1 जना गरेर 6-7 जना मान्छेहरू जासुस जुन मणिपुर, मिजोरम, केरला, लद्दाख, नागाल्यान्ड सबै यो चाहिँ हाम्रो छ नि यो जो जोडिएको हाम्रो सीमावर्ती क्षेत्रमा उत्तर पूर्वी भारतीयहरू त्यो सबै चाहिँ एउटा छुट्टै देश बनाउन लागेको लगाइएको त्यो काण्डमा त पनि रसियनहरूले सूचना दिएको छ। हेर्नुहोस् है, रसियनले चाहिँ ट्र्याकिङ गरेर सूचना दिएर ल तेरो देश यस्तो गर्दैछ भनेपछि मोदीहरूको त के हैसियत, उनीहरू फेरि जेफ्री एपस्टाइनमै फसेर अमेरिकनसँगै छन्, भारत माता इजरायल पिता, अब उनीहरूको समस्या छ त्यहाँनिर अहिले एकदम चलिरहेछ। भनेपछि भारतीय मित्रहरूलाई पनि नेपाल चाहिँ यस्तो केन्द्र बनिदियो नि, हामीलाई किन सिधा सिधा त्यो ढाँट्नु पर्दैन है हाम्रो दर्शक श्रोतालाई, हामीलाई अहिले बढीभन्दा बढी अमेरिकन मित्रहरूको एउटा चाहिँ सदिच्छा छ, सहयोग गर्छौँ हामी, सैनिक रणनीतिक सहयोग गर्छौँ हामी, तपाईँहरूसँग सुरक्षाको कुराहरूमा बढी जोडिन चाहन्छौँ भन्नुहुन्छ उहाँले होइन खुल्ला रूपमा। अब भारतीय मोदीजीले त मतको सर्वेक्षण पछि नै उहाँले ल बालेन्द्रजीको कुरा अब त्यो एआई पनि होला, तर चुनाव भइसकेर परिणाम आइसकेपछि त दिएको हो नि, आज त अघि नै दिइसक्नुभयो, शपथ ग्रहण सँगसँगै अघि नै ठोकिसक्नुभयो आफ्नै चाहिँ ट्विटर ह्यान्डलबाट र सामाजिक सञ्जालबाट।
दिनुभएको।
भनेपछि दुवै मित्रहरू सङ्कटमा छ, साथीहरूको भाग्य मैले अघिल्लो पटक नि भने अहोभाग्य छ, काम गर्ने अवसर हो उहाँलाई देखाउने। अब मैले भनिहालेँ कस्ता कस्ता शासकहरू रहे यहाँ पनि भने मैले।
होइन, स्वर्णिम वागले त अर्थमन्त्री हुने बित्तिकै भनिसक्नुभयो अब आर्थिक नीति म देशको परिवर्तन गर्छु।
उहाँले एउटा कुरा उहाँलाई सहयोगको लागि पृथकतावादीहरू सकियो, मधेस प्रदेश, एक प्रदेश, के प्रदेश, अब यो भनौँ
प्रदेशको कुरा नगरौँ, सिङ्गो देश एक भएको छ आज।
पहिचानवादी थियो नि त समस्याहरू, त्यो त निर्वाचनबाटै समाप्त भयो।
सिङ्गो देश नेपाल एक भएको छ आज।
ए बाबा, 182 सिट त उहाँहरूकै छ हौ, त्योभन्दा एक के हुनु पर्यो भन्नुहोस् न। 182 त उहाँहरू हुनुहुन्छ, अरू त मिलाएर लानु पर्यो। 182ले अरू त यसै चुम्बकीय रूपमै तान्छ नि होइन र, एट्र्याक्सन भइहाल्छ नि होइन, त्यो त अरू त यसै पनि एट्र्याक्सन हुनुपर्छ, गराउनुपर्छ। अब उहाँहरूको एजेन्डा हेर्नुहोस्, पृथकतावादीहरू समाप्त, पहिचानवादी समाप्त, अब फल्स फ्ल्याग त्यो के हो, उहाँहरूको असन्तुष्टि के हो? अमेरिकन साथीहरूको र बेलायतीहरूकै हानाहान छ भने त हाम्रो भन्नु केही छैन, नाटो र सिआइएकै हानाहान छ भने त हामीलाई भन्नु केही छैन, इरानको जलडमरूमै भएको समस्या तपाईँहरूको हो भने हामीलाई भन्नु केही छैन। अब यहाँ चाहिँ त्यो किन हर्क साम्पाङजीले बेलायती झन्डा लिएर शपथ ग्रहणमा जानुभयो, यो त ठुलो समस्या हो नि, यो त चान्चुन समस्या होइन नि। उहाँले स्पष्टीकरण दिनुपर्छ, राखिदिनुहोस्, उहाँले स्पष्टीकरण दिनुपर्छ। माननीय हर्क साम्पाङज्यूले कथित अमुक देशको झन्डा बोकेर तपाईँ शपथ ग्रहणमा किन जानुभयो? यो त विवाद। फेरि त उहाँले त भनिदिन सक्नुहुन्छ यो त यस्तै जमाना छ, अब यो झुन्ड्याइराखेको थिएँ म त श्रम संस्कृति पार्टीको, श्रम गर्ने पार्टीको, मेरो कोट पनि जब दुइटै थियो, एउटा ससुराले दिएको, एउटा मैले किने। त्यो कुन बेला मैले एउटा मैत्रीपूर्ण कार्यक्रममा, बेलायती कार्यक्रममा जाँदा लागेको थिएँ, अब फेरि त्यो लाएर हिँडेको बेला झुकेर त्यो लाएपछि हेरिन भनिदिनु होला। त्यसो भन्नु पनि पाउनुहुन्छ, केही न केही स्पष्टीकरण चाहिँ मलाई चाहियो, मलाई स्पष्टीकरण चाहियो, मनमा भन्दा नि काममा।
होइन, मनमा राष्ट्रवाद छ भने त भइहाल्यो नि।
मनमा त सबैको होला नि, प्रचण्डको पनि थियो, केपी ओलीको पनि थियो, गगनेको पनि थियो, मनमा भएर भएन।
तर हिजो शपथ ग्रहणमा प्रचण्डको अनुहार हेर्न लायक थियो भनेर भनिन्छ।
बिचरा उनले एउटा कुरा सत्य के भन्यो भने आफू सिद्धिएको त अनुहारले बतायो। साथीभाइहरूलाई स्मरण चाहिँ के गराउनु पर्यो भने जोसुकै जितेर आओस् यसमा मलाई गौरव हुन्छ भन्ने कुरा त्यसमा चाहिँ त्यो ओनरसिप चाहिँ दिनुपर्छ। किनकि उनी कसैको दाना पानी खाएर गुडगाउँ, नोएडा, चन्द्रटामा बसेर चक्राटामा ट्रेनिङ गरेर एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी यिनीहरूलाई सबै चाहिँ बिन्ती पत्र चढाएर होइन यहाँसम्म आएर नेपाली हाम्रा दाइ भाइ घाँटी काटेर समाप्त भएर छोरो मारेर एउटा छोरोको पोस्टमार्टम गर्न सक्ने प्रधानमन्त्री भन्नुहोस् त, आफ्नो छोरो मारियो भनेर आइरहनु भएको छ।
इतिहासका निरीह प्रधानमन्त्री बनेको के अरे
ल आफ्नो छोरो तराईबाट उठ्दाखेरि खबरदार, सेना प्रहरीका दुइटै अङ्ग, सुरक्षाका तिनटै अङ्गले मेरो छोराको चाहिँ पोस्टमार्टम गर्नु पर्यो। नर्भिक पुर्याइयो नि त, हामी पनि गएको थियौँ सबै, हामी सबै गएको थियौँ।
पुर्याइयो, सार्वजनिक गरिएन,
तर उहाँहरूले उहाँ आफै सिधै म पशुपति जानुभयो, त्यो त कहीँ आउनु भएन, सिधै पशुपतिले भन्नुभयो, पोस्टमार्टम नै गर्न सक्नु भएन।
पोस्टमार्टम रिपोर्ट सार्वजनिक।
पोस्टमार्टम नगरिकनै गरिएन, चिरफार भएन, गर्नै दिएन, शक्ति केन्द्रले गर्न दिएन। आफ्नो छोरो मर्दा छोराको पोस्टमार्टम गर्न सकेन, हाम्रो दाइ भाइ काट्ने शक्ति बिचरा। तर पनि उहाँले गौरवका साथ के भन्नुभयो भने जोसुकै जितेर आओस्, जो जितेर आए पनि प्रचण्डै जिते बराबर हो भन्नुभयो। त्यो चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई पनि सचेतना हो, किन भन्दा यसमा चाहिँ उसकै चाहिँ देवत्वकरण रहन्छ। त्यसलाई क्रस गर्ने भए सङ्घीयता, धर्मनिरपेक्षता फ्याँकिदिइहाल्नुपर्छ। वैदिक सनातन प्राचीन हिमाली हिन्दू अधिराज्य हो, हिन्दू अधिराज्यभित्र सर्वधर्म संरक्षण है, फेरि सबै धर्मको संरक्षण। हजुर, यो चर्च हाम्रो चाहिँ मौलाना यो अब के गर्ने आइसक्यो, पहिला त सनातनी सियाहरू थिए, अब मौलाना आयो, त्यो भावनाले
तर रामचन्द्र सर, एउटा झनक, एउटा झलक बालेन्द्र शाहले दिनुभएको छ, जस्तो कि उहाँले छातीमा त्यो सिलाम समथिङ के किराँत धर्मको एउटा राख्नु भएको छ सिलाम सागमा, उहाँले बटुक बोलाउनु भयो, भिक्षु बोलाउनु भयो,
हो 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 यो देखियो। देश त फेरि धर्मनिरपेक्ष छ हजुर, देश धर्मनिरपेक्ष छ।
भनेको हिन्दू बुद्ध किराँत तिनटालाई उहाँले स्पष्ट रूपमा समेट्नु भएको छ कुनै न कुनै ठाउँबाट।
हो हो। अब सिसी सर अब मैले के भन्छु भने जस्तो यहाँ त किराँती थिए, किराँतीहरूले युनिफाइड गरे, अब उनीहरूको पछि त लिस्बियन आए, लिस्बियनको महान एकीकरण हो, त्यो चाहिँ महान एकीकरण।
यसको सङ्केत के हुन सक्छ?
उहाँले नि आफ्नो ढङ्गले चल्न खोज्दा यहाँको देवी देवता नाथान्त परम्परालाई त दिएन नि त। दिएन भने अब के भइदियो भन्नुहुन्छ नि, उहाँले फेरि यहाँको देवी देवता मानेको नमानेको पशुपति गएर हेरिबक्सेला होइन, त्यहाँ जयस्थिति मल्ल, जयप्रकाश मल्ल भन्दा अगाडिका दस्तावेज हेर्नु पऱ्यो नि होइन, त्यो चिज छ नि त्यहाँ जुन संरक्षित छ भित्र, नभए स्टोरमा छ, यिनीहरूले सिद्ध्याए कि बेचे के गरे। अब यो अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ लिस्बियनहरूले पनि यहाँको देवी देवता नाथान्त परम्परासँगै जोडिएर गर्नुभयो। अब अहिले के भने विश्वव्यापी रूपमै आसुरी गण अलि बढी हाबी हुन खोजिरहेछ पृथ्वीमा त्यस्तो भएको छ। जस्तो यो जलवायुको अब आउँछ नि, जलवायुको कस्तो असर रहला होइन, अब हाम्रो चाहिँ तापको उत्सर्जन छ, ताप बढिरहेछ, डिग्री बढिरहेछ, यो सँगसँगै आउने कुरा असर कली पनि यो सँगै व्याप्त भएर जाने हो। अब क्षणभरको लागि, एकछिनको लागि तपाईँले सत्य साबित गर्ने हो र बालेन्द्र सरकारले न्याय निरूपण गर्ने हो सत्य न्याय निरूपण गर्ने हो भने अब उहाँले त के गर्नुपर्ने छ भन्दाखेरि पहिलो चरणमै उहाँले चाहिँ यो देवभूमि देवी देवताहरू 33 प्रकारका देवी देवता बसेको हिन्दूहरूकै थलो हो, यसभित्र मिलेर जाने भनेर एउटा हिन्दू अधिराज्यको चाहिँ तपाईँको उहाँले कायम गराउनुपर्छ। त्यो फेरि परम्परागत शक्ति राजसंस्था पृथ्वीनारायण शाहको जग पुनः एकीकरणको जगमा भइदिएन भने थेक्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने डर हो हामीलाई। त्यो जग भइदिएन भने जग चाहिन्छ नि त फेरि, त्यसको लागि त बिना जग सम्भव छैन।
भनेको राज संस्था बिना हिन्दू अधिराज्य मात्रै बोलेर सम्भव छैन।
जस्तो सम्भव छैन हजुर। हिन्दू गणतन्त्र भन्दा त्यो अस्वाभाविक छ, थेक्न सकिँदैन हजुर, फुट्छ फुट्छ हजुर, टुट्छ।
भनेको हिन्दू राष्ट्र नै हुनुपर्छ।
हिन्दू अधिराज्यमा त्यसको जग पृथ्वीपथ हुनुपर्छ हजुर। पृथ्वीपथ एउटा रेस्पेक्ट
भनेको बालेन्द्र शाहले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले आज बाटो बोक्ने पथ भनेको चाहिँ
पृथ्वी पथ नै हो, तर त्यो पुनः एकीकरणको जगमा त्यहाँ अमुक शक्ति केन्द्रको परम्परागत शक्तिको त्यो भोलि ज्ञानेन्द्र सरकारको छोरो पारसलाई चाहिँ जुन मिडियाले जुन उहाँलाई समाप्त गर्यो नि, दानवीकरण गर्यो, मिडियाले समाप्त गर्यो, त्यो कुरा त अहिले हाम्रो उसले पनि साथीले पनि खोलिदियो, त्यो चाहिँ दिपक भाइ मनङ्गेले, दिपक दाई त अब पारस सरकारको दिदीको घरमा त्यो सबभन्दा नेपालको पहिलो डिस्को चाहिँ तपाईँको मनसुन डिस्को त्यहाँ अहिले त्यो टावर बनाएको छ नि हजुर, त्यो सबभन्दा अर्को टावर हो, त्यो टावरकै साइडमा थियो कि त्यहाँनिर उनी त बाउन्सर थिए पारस सरकारको गेटमा बस्ने के, किन भन्दा हामी त्यस्तो होइन, हामी देशभक्तहरू हो।
कमला टावर।
ए सर तपाईँलाई म भनिदिउँ, प्रचण्डे हाम्रो दाई भाइको घाँटी काट्ने विदेशीको दाना पानी खाने गुन्डा, धर्म यो सुन्नुहोस् न, धर्म ढकाल काट्ने केपी ओली, एउटा चाहिँ पण्डित होइन, नारायण पोखरेल पण्डितलाई उठाउने चाहिँ तपाईँको गद्दार बाबुराम भट्टराई, उसको कमान्डमा देवेन्द्र पौडेल जिउँदै छ, त्यसको छोरी अमेरिकामा तिनीहरू लिएर बसेको छ, इन्जोय गरेर luxurious life deluxe Devendra Paudel. एउटा ब्यासमा बसेको पण्डितलाई लगेर काट्ने चाहिँ यहाँ महान क्रान्तिकारी नेता हुने, यो क्रान्तिकारी। तर यो दीपक मनाङ्गे चाहिँ दानवीकरणमा हुने, पारस सरकार दानवीकरण हुने, जस्तै सुदन गुरुङ दानवीकरण हुने हुन त कुरै हुँदैन। त्यो 23 गते सुदन गुरुङकै ग्याङले गोली हानेर यो घटना घटाएर ल सत्ता कब्जा गरेर छ भने पनि मेरो दाइ मारेर किन प्रचण्ड आएको त? नेपाली मारेर आउने, राजालाई दोष लाउने, नेपाली जन जनको घाँटी काटेर विदेशमा बसेर आएको रहेछ भने पनि कथित नेपो बेबी नेपो किड्स हुँदै यो तपाईँको चाहिँ नि यो के भन्छ, यो जेन्जी रिभुलेसन भयो माइती घरबाट, डजन्ट म्याटर, कुनै सम्बन्धै राख्दैन। यी अपराधीहरू चाहिँ राजनेता हुने, क्रान्तिकारी हुने, दीपक मनाङ्गे सुदन गुरुङ चाहिँ गुन्डा हुने, पारस सरकार गुन्डा हुने कुरा हुन्छ? नेपाली जनताले मानसिकता, पहिलो कुरा त नेपाली जनतालाई हामीलाई 6 महिनाबाट भ्याक्सिन लगाइदिएछ, हेर्नुहोस्, जन्मिने बित्तिकै भ्याक्सिन होइन, प्रस्तुतिमै बोलाउँछ अहिले, प्रस्तुतिबाटै भ्याक्सिन लगाएर दिमाग सर्ट गरिसकेको छ हाम्रो।
त्यसो भने
कमसेकम आइक्यू चाहिँ तपाईँको बदल है नेपाली जनताहरू।
रामचन्द्र सर,
यो सरकारको काम हेरौँ, 90 दिन 100 दिन चाहिँ हजुर हनीमनै हुन्छ, 100 दिन चाहिँ उहाँहरूलाई हामीले गाली केही उहाँहरूप्रति त हामीले गिद्धे दृष्टि कुदृष्टि हेर्न लाउनै मिल्दैन।
सुदन गुरुङले
मैले सुरुमा मेरो असन्तुष्टि राखिहालेँ, ब्ल्याक फ्ल्याग र ब्ल्याक ड्रेसले चाहिँ नकारात्मक शक्ति हाबी गर्छ। त्यहाँ अलिकति झजा पतङ्ग अलि उहाँको चाहिँ अलिक कलरफुलै हुनुपर्थ्यो, मेरो अपेक्षा हो सनातनीको। यो चाहिँ मैले लागेको कुरा भनिहालेँ।
तर गुरुहरूले चाहिँ उहाँलाई कुन रङ आजको दिनमा शुभ भनेर पनि भनेको हुनसक्छ।
मैले भगवान्सँग प्रार्थना यति गरौँ, महादेवसँग, पशुपतिनाथसँग, कैलाशमा हुनुहुन्छ होला, यहाँ त हुनुहुन्न, बहुत दुःख दिए, गगन थापाले साङ्लो लगाइदियो हेर्नुहोस्, कोरोना लागेको बेला दर्शनै गर्न दिएनन्, जात्रा गरे कहिले जलाउँछु भनेर गेट हलाउन जान्छन्।
उहाँले त
महादेव सर त अहिले सायद कैलाशमा हुनुहुन्छ, यहाँ हुनुहुन्न होला। यदि पशुपतिमा अस्ति शिवरात्रिमा आउनु भएको थियो भने, तपाईँको बास एक रातलाई आएको हो भने म प्रार्थना गर्छु नेपाली जनताले तत्काल खाना पाउनु पर्यो, भोकै छ। शिक्षा र स्वास्थ्य किन्न सक्ने बनाइदिनुहोस् मलाई, मैले शिक्षा र स्वास्थ्य किन्न सकौँ। अथवा फ्री त विश्वमा कहाँ अभ्यास भइरह होला, चिन जस्तोमा त सम्भव छैन होइन। अब त्यसलाई मैले खरिद गर्न सक्ने बनाइदिनुहोस् के, दुर्गा प्रसाईकै भनाइमा, दुर्गा प्रसाईकै भनाइ हो नि त यो त,
शिक्षा र स्वास्थ्य निःशुल्क पर्दैन, किन्न सक्ने हैसियत नागरिकको बनाइदेऊ।
खरिद गर्न सक्ने बनाइदेऊ, नभए म बनाउँछु भन्ने माग छ नि त उहाँको। फेरि उहाँ अल्टरनेटिभ उहाँ हुनुहुन्छ नि त, त्यो पनि एउटा केन्द्र हो, एउटा परम्परागत शक्तिसँग जोडिया छ, उहाँ पनि एउटा केन्द्र हो। यसलाई चाहिँ तपाईँको सरकारले चाहिँ नि 12 बुँदे सम्झौता गरेको छ। यो चाहिँ जाँदा जाँदैको निवर्तमान सरकारले जसले दायित्व लिएको थियो, निर्वाचन सँगसँगै दुर्गा प्रसाईको दायित्व पनि उहाँले लिनुभएको छ। त्यो उहाँले कसरी अगाडि बढाउनुहुन्छ बालेन्द्र सरकारले?
त्यसो भने ठ्याक्कै रामचन्द्र सर, अब भोलिको दिनमा सुदन गुरुङ जसरी एउटा जेएनजी विद्रोहबाट उदाउनु भयो, देशमा धेरै युवाहरूको ढुकढुकी बन्नुभयो, हुँदै उहाँ संसद बन्नुभयो, आज गृहमन्त्री बन्नुभएको छ। भोलिको दिनमा त्यही जेएनजी विद्रोहमाथि दमन गर्नेहरूको हातमा हत्कडी लाग्यो भने त्यसलाई प्रतिशोध भन्ने कि नभन्ने? सुदन गुरुङले ओलीमाथि प्रतिशोध साधे भन्ने कि अथवा केपी ओलीले गल्ती गरेका थिए सजाय भोग्दैछन् भन्ने त?
हजुरलाई भनिदिउँ, सत्य त लुकाउन मिल्दैन नि, सत्य त सत्य हो नि।
स्पष्ट भनिदिनु।
ओली आयोगले दुर्घटना होइन भन्छ, अमर लामा चोबारमा गोली खाएर मर्छ, मऱ्यो नि यहीँ दिल्ली बजारबाट अपहरण गरेर।
हो।
भनेपछि यदि त्यो बेलामा मृत्यु जो हत्यारा थिए, हत्याराको हातमा शासन थियो नि, यिनीहरू हत्यारा हो, त हत्याराको हातमा शासन थियो भनेपछि अमर लामा दोषी भयो त।
होइन, पोस्टमार्टम।
इतिहास हेर्नु होला, इतिहास हेर्नु होला हजुर, जो मृतक छ, जसले मारेको हो, जसले सुट गरेको छ, त्यो कुर कत्लेआम नरसंहारकर्ता हो, जसले 5000 खुलियाम मारे हो भनेको छ, जसले छानबिन आयोग गठन गरेको छ, ओली आयोगले मदन भण्डारीको घटना हो भन्छ, घटना के हो खोल्दैन, घटनामा संलग्न भएका गुरुजी चालक गोली खाएर मर्छ अपहरण गरेर र मृतक दोषी हुन्छ भनेपछि यसै राखिदिनुहोस्। अब यदि हत्याराको हातमा शासन गएर न्यायालय चाहिँ हत्याराको हातमा गएर हत्याराले नै फैसला गर्ने हो भने मृतक दोषी हुन्छ। तर यो प्रसङ्गमा भनिरहेको छु कि सुदन गुरुङहरूले यो जुन 23 गतेको घटना घट्यो, छानबिन त होला, कस कसको असन्तुष्टि हो, हाम्रो बेखुबी हो, हाम्रो बेखुबी हो, किनकि देशभक्तहरूको पनि बेखुबी हो, राजनैतिक दलहरूको पनि बेखुबी हो। अब कसै देशको मित्र राष्ट्रको साथीहरू आएर बाइक साइक लिएर कालो झन्डा पुरै टिओबी राखेर, हजुरहरूसँग भिडियो होला, पुरै चाहिँ तपाईँको ब्ल्याक फ्ल्यागमा ब्ल्याक ड्रेस लगाएर मेरो देश फिर्ताले भनेर बच्चाहरूलाई भयो हाम्रो आन्दोलन सक्यो भने भाग्न खोज्दा पनि अगाडि बढाएर जुन घटना घट्यो, आन्दोलनको जिम्मा लिनुपर्ने केपी ओलीको जिम्मेवारी थिएन?
लिनु भएन उहाँले।
किन तीन कुनेको राजावादीको आन्दोलनको जिम्मेवारी लिनु पर्दैन? किन त्यो दुर्गा प्रसादलाई बल्खुमा त्यसरी चरम दमन गर्ने हो? त्यो त गाडीमा गएर भागेर बसिहाल्यो दाइ त, दाइ त गुटुङटुङ भागिहाल्यो। अरू राष्ट्रवादीले कति मार खाए, देशभक्तहरू कति जेल गए, कति अङ्गभङ्ग भए। भनेपछि यो कसले गरे? वार्ता, सहमति, समन्वय, सहकार्य, शान्ति यिनीहरूको थियो त, यी त गुप्तचर थिए नि, दुई कौडीका कसैका कसैको काम गरिरहेको थिए त त्यो चाहिएन, त्यो शक्ति केन्द्रलाई अब यिनीहरू चाहिएन,
जेल जान्छन्।
जेल जानुपर्छ। यदि लाँदैन भने पनि पर्छ। आज रातिको राष्ट्रिय स्वतन्त्र पार्टी लगायत जसले भोट गर्नुभएको छ, आज रातिको यिनको चलखेल छ, जुन हाम्रो विचार समूह छ, हामी पनि त्यसै छैनौँ, हामी पनि त्यसै छैनौँ।
अनि तपाईँले भन्नुभएको छ
हामी 10,000 हामी देशभक्तहरू हामी उहाँहरूलाई सहयोग गर्न अगाडि आइरहेछौँ।
बालेन्द्र शाहले कार्यभार सम्हालेको 48 घन्टामा 200 जनाको हातमा हत्कडी लाग्दैछ भनेर यहाँले भन्नुभएको छ।
असन्तुष्टि पोखिसक्यो। जुन आज रातिको चलखेल छ, नजरबन्दमा लाने गरी र सहजीकरणमा लाने गरी, त्यसलाई चाहिँ अझ सहजीकरण गरेर लाने गरी, त्यसको लागि हामीले सुदन गुरुङ गृहमन्त्री ल्याएको हो। गृहमन्त्री अर्कै थिए, यो गृहमन्त्री पनि सुदन गुरुङ ल्याउनु परेको कारण त्यो। ल
अरूकोमा ल्याकत थिएन सुदन गुरुङको जतिको।
सुदन यस्तो छ, मैले अघि पनि जोडेँ हजुरलाई, यी दुई कौडीका 8 क्लास पढेको हो सर, त्यो अर्थमन्त्री परराष्ट्रमन्त्री बनेको एउटा एमालेको छ नि, रक्षामन्त्री पनि भयो होला कि पोखरेल सोखरेल के नाम गरेका थिए, पौडेल।
हो, पौडेल थिए, विष्णु पौडेल।
ए सर औपचारिक म आफै साथीहरू भाइहरूको अगाडि साथीभाइहरूबाट गोल्ड मेडलिस्ट हो, आफ्नै साथीहरूले त स्वर्ण पदक विजेता भन्थ्यो मेरो साथी, मेरो पनि आफ्नो खुबी क्षमता थियो।
होइन, कम्तीमा पनि पढेका।
त यी हरामीको 8 क्लास भन्दा त सुदन गुरुङको अहिले सामाजिक सञ्जालमा त सिक्दै गरेको भिडियो आएको छ नि त, आफ्नो टिममा। यिनीहरू गुडगाउँ नोएडा पढेको, उहाँले कहीँ एउटा सभा हलमा पढ्नुभयो होला, पढ्ने त हो नि, सिक्ने त हो नि। अनि नरहे नेपाल नरहे नेपाली भन्ने यस्तोहरू जुन सामाजिक सञ्जालमा ब्याकबाइटिङ भइरहेको छ नि, त्यो सिक्ने चरणमा भयो। अब उहाँले सिक्नुहुन्छ भने नि त अहिले म अनास्तिक थिएँ, नास्तिक थिएँ, देउता मान्दैन थिएँ, धर्म मान्दैन थिएँ, गोर्खा गएँ, पूजा गरेँ, त्यो त सबै चिज आइसकेको छ नि त। यो भगवान्ले नै गराउने हो। यदि भगवान्ले नै गराएको हो भने यहाँका देवी देउतालाई नै आवश्यक भएर पशुपतिमा लगेर मर्ने गरी ओखलढुङ्गाको एउटा डाका कालीबाबा है के भन्ने डाकालाई ल्याएर मानानी हुन्न भने खोर्सानी होमादि गर्ने, जहाँ महादेवको गहना नन्दी भृङ्गीहरू हुन्छन्, देव त्यहाँ उसमा त त्यहाँ हरेक चिज छ नि त। महादेवसँग त भूत प्रेत पिचास पनि छ हौ प्रभु, यति पनि बुझिदिनुपर्छ नि। खोर्सानी होम त भूत प्रेत पिचासले खाँदैन नि त। त पशुपतिमा लगेर खोर्सानी होम हानेर भूत प्रेत पिचास डाङ्किनी साङ्किनी जागृत गराएपछि त जागृत भयो त। अब यसलाई सहज स्वीकार गरेर जनताले सुख पाउनु पर्यो। मैले भनेको मलाई असन्तुष्टि त्यहाँ पोखेँ, त्यसले चाहिँ नकारात्मक भाव उत्पत्ति गर्छ। अब फेरि शक्ति र क्रान्ति र निषेध र विरोधको प्रतीक पनि हो कालो। शक्ति, अशान्ति, निषेध, विरोध, क्रान्तिको ज्वाला, उद्घोष, शङ्ख उद्घोष पनि हो ब्ल्याक। अब यो चाहिँ जुन अगाडि बढ्दैछ यहाँ, किनभने जनतालाई कालो छ कि भित्र के हो के हो छ कि हजुरको भित्रै कालो छ, प्रतिपक्षलाई कालो छ, सत्तामा जाने साथीहरूलाई पनि कालो छ। के कालो छ? दाग छ नि त, जल्या छ, सबै चिज जल्या छ, संरचनाहरू, स्ट्रक्चरहरू होइन।
होइन, आशा छ बालेन्द्र सरकारमाथि, जनतालाई ठुलो आशा छ, तर भरोसा गर्न सकेका छैनन्।
यो कालोलाई, यसलाई कालोलाई ब्राइटमा लानु पर्यो हजुरले, चङ्गा अब चाहिँ खुल्लामा लानु पर्यो, दीर्घकालीन रूपमा रणनैतिक रूपमा खुल्ला भविष्यमा लानु पर्यो, ब्राइट लाइफमा लानु पर्यो भने चाहिँ हामीले भनेका छौँ, एक एक भनेका छौँ उहाँलाई।
त अर्को
अहिले तत्काल अब सायद रसियाले मलखात दिएन इन्डियालाई, एक महिनालाई निलम्बन गर्यो हजुर। त्यो पनि इन्डियन पनि यस्तो कालो अङ्ग्रेज छ, कामै नलाग्ने छ, परम्परागत शक्तिसँग मित्रतै गर्दैन, जसले पालिरहेको छ वास्तै गर्दैन। अब त्यसलाई नदिएपछि हामीलाई पनि आउँदैन कि हजुर। ग्यास, पेट्रोलियम पदार्थ, इन्धन लगायतको जो गर्नु पर्यो नम्बर 1। हेर्नुहोस् है, अब स्थानीय चुनावसँग त उहाँहरूको पपुलारिटी नै हुन्छ, लाने निर्णय भएको छ। त्यस्तो एउटा मिटिङमा पनि पुगेको थिएँ, किनकि राष्ट्रवादी है तपाईँ त अभियन्ता, यति यति बोल्ने यति नबोल्ने भन्ने नि हुँदो रहेछ। अब त्यता पनि पुगिसकेको छ यस्तो हेर्नुहोस्। अब बोल्न पाउने अधिकार ल्याएको हो, शासन त प्रचण्डले बोल्न पाउने ल्याएको भएको छ। अब जस्तो उदाहरणको लागि बालेन्द्र सरकार फेल भयो भने के गर्ने? हामी त राष्ट्रवादी अभियन्ता हो, तपाईँ राष्ट्रको चौथो अङ्ग हो, देशलाई त एउटा चाहियो नि त।
ल के गर्ने भनिदिनुहोस्, बालेन्द्र सरकार फेल भयो भने के गर्ने?
अर्को रवि सरकार ल्याउनु पर्ने हुन्छ, डिबी सरकार ल्याउनु पर्ने हुन्छ त्यहीँभित्रबाट। यदि त्यो पनि सम्भव भएन भने सुन्नुहोस्, त्यो पनि सम्भव भएन भने भोलि श्रम संस्कृति पार्टी, माटो पार्टी ल्याउनु पर्ने हुन्छ। तर उहाँले त मुख खोलिसक्नुभयो फेरि कसैको झन्डा लगाइदिएर। अर्को पार्टी छ फेरि उज्यालो नेपाल।
त्यसो भने रामचन्द्र सर, ठ्याक्कै म तपाईँलाई यहीँनिर रोकेर आज अमरेश कुमार सिंहले मन्त्री पद पाएका थिए।
हामी राष्ट्रवादीहरूले
हिजोको दिनमा केही वर्ष अगाडि, आजभन्दा 4 वर्ष अगाडि काङ्ग्रेसबाट टिकट नपाएर स्वतन्त्र उठेर जितेका अमरेश कुमार सिंह अस्तिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिँदै उनले गगन थापालाई हराएका थिए र उनले आज मन्त्री पद पाएका थिए, उद्योग मन्त्री। तर उनी मन्त्रालयमा जान चाहेनन्, कारण के हो?
उहाँलाई चाहिएको रहेछ अहिले पुरै सल्लाह मान्ने। त्यो रक्षा नभए अहिलेको अवस्थामा सेना संलग्न सरकार हो। हजुरलाई भनिदिउँ, यो मोडेल पाकिस्तानी हो। सर्वोच्चको महामहिम सम्माननीय प्रधान न्यायाधीश प्रधानमन्त्री र सेनाका जनरल परराष्ट्र मन्त्री भएर चलाएको सरकारले गरेको चुनाव हो।
यो भनेको अमरेश कुमार सिंह रक्षा मन्त्री नपाएर सरकारमा गएनन्।
हजुर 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 हजुर, रातभरि झगडा, रातभरि झगडा उहाँको भएन। उहाँको मन्त्री त बालेन सरकारले राखेकै छ आफैले, सम्माननीय प्रधानमन्त्रीज्यूसँगै छ उद्योग वाणिज्य होइन, त्यो आउने खाए भइहाल्छ, नखाने भए उहाँ बस्नु पर्यो, नभए त उहाँलाई त्यो छलफल हुन्छ पार्टीभित्र, आन्तरिक छलफल भइहाल्छ। फेरि पनि पार्टीमा चुनावकै अघिल्लो दिन जोडिया मान्छे हो उहाँ, होइन र?
हो, टिकट बाँड्ने अघिल्लो दिन जोडिनु भयो।
होइन होइन, त्यो हुनाले यो त्यो सामान्य कुरा हो, यसलाई ठुलो बनाउनु हुन्न। खालि एउटा पार्टीको बन्दै गरेको सभापतिलाई हराउनु भयो र शक्ति केन्द्रमा त्यो सभापति हराउनु थिएन, आधी बेरीमा बढारिहाल्यो हजुर, त्यो मात्रै एउटा सङ्कटको घडी भयो। यस कारणले उहाँले गर्नुपर्ने तत्काल मैले भन्दै थिएँ हजुरलाई, जनताको मलखाद बर्खा लाग्यो हजुर, अनिवार्य मलखाद चाहियो, नुनको झोल गर्नु पर्यो। ग्यास स्यास त इन्डियामै आउँदैन जस्तो छ हजुर। अब त्यो ग्यास मट्टीतेल के हो, यहाँ इन्डक्सन चुलो र विद्युत हामीले भनेका छौँ नि, विद्युतको त्यो जो गर्नु पर्यो। यो बालेन्द्र सरकारको त्यो एउटा जान्छ त्यहाँ, त्यो चुनावसम्म गइहाल्छ। स्थानीय चुनावमा गएर त उहाँहरूले प्रदेश सरकार पनि कब्जा गर्नुहुन्छ। कब्जा गरिसकेपछि स्थानीय र प्रदेश कब्जा गरेपछि मात्रै, यो त 5 वर्ष हो नि त हजुर, यो चुनाव 122 त 5 वर्ष हो।
हो।
त्यो ठ्याक्कै तलबाट कब्जा आउँछ नि कब्जा, त्यो इलेक्ट्रोनल के के तपाईँहरूले भन्नुहुन्छ नि सङ्ख्या गन्ने, त्यो गणना हुन्छ नि त्यसको, त्यो ठ्याक्कै जोडिसकेपछि मात्रै आफ्नो हाम्रो ब्लु क्रान्तिमा जान्छ भन्ने एजेन्डा रहेछ उहाँहरूको, बुझ्नुभएको छ नि। पार्टीको ब्लु क्रान्तिमा लाँदा चाहिँ अहिले लाँदा एक्सपोज हुने भयो, अब सफल हुन पनि सक्छ नहुन पनि सक्छ। जस्तो रामकुमारी झाँक्रीलाई हामीले अस्ति भन्यौँ, उहाँले त्यो परम्परागत शक्तिलाई त सेनाले धोका दियो, वीरेन्द्र वंशविनाश पनि सेनाले सहयोग गरेन, नेपाली सेनाले, ज्ञानेन्द्र सरकारले पनि त्यो चाहिँ त्यो निर्मल निवास छोड्दाखेरि नारायणहिटी छोडेर नागार्जुन जाँदाखेरि सहयोग गरेन। किन जानुहुन्छ सरकार, हाम्रो तपाईँ चाहिँ परमाधिपति हो भनेन, हामीलाई पनि बचाएन हिजो। जस्तै हाम्रो राजावादी त्यो दुर्गा प्रसाई दाईको आन्दोलन त भयो, सारा संसार जल्यो होइन हजुर, माइतीघर एरिया, त्यो मतलब तिनकुने एरिया, माइतीघरमा त प्रचण्ड थिए। अनि यहाँ हेर्नुहोस् है, के छ बालकुमारीमा, बालकुमारीमा भएको एमाले पार्टी कार्यालय सेनाले बचायो, नेपाली सेनाले। त उहाँहरूलाई लागेको रहेछ नेपाली सेनाले सब बचाउँछ होइन, तर पछि त जेनजी रेभुलेसनमा त बचाएन नि त। भनेपछि हामीलाई पनि सेनाले बचाएन भन्ने मान्छे नै उहाँ आइसक्नुभयो राष्ट्रिय सभामा। भनेपछि राष्ट्रिय सभाको सङ्कटलाई अहिले उहाँहरूले एक्सपोज गर्नुहुन्न।
हेर्नुहोस् त, बालेन सरकार एक्सनमा गइसक्यो भन्दा हुन्छ। स्वर्णिम वाग्लेले भर्खरै मात्रै निर्णय गर्नुभयो 15वटा ऐन र राजस्व अनुसन्धान विभाग खारेज प्रक्रिया अगाडि बढाउने।
अब यो यस्तो छ, यो राजस्व अनुसन्धानले पनि के समस्या ल्यायो भन्नुहुन्छ भने बोर्डरमा लगेर एकीकरणको जगलाई चाहिँ तपाईँको सङ्कट पर्यो, प्रज्वल शमशेर राणाज्यूलाई विश्वासघात भयो भन्यौँ हामीले। यहाँ त ठुल्ठुलो दस्तावेज पनि आयो नि, बाइबल र माओवाद, महामहिम पेशल निरौला र महामहिम हाम्रो अर्जुन ग्यावली दाइहरूले दिनुभयो। त्यो डकुमेन्ट मैले दर्जनौँ पटक पढेँ। अब त्योलाई त्यो शक्ति केन्द्रलाई त्यो त्यस्तो सङ्कट परिसकेपछि त अब त्यो सशस्त्र जन्माइयो नि हजुर नेपालमा, सशस्त्र लगेर बोर्डरमा राख्थ्यो क्या हजुर।
अनि त्यसको कामै भनेको राजस्व असुली भनेको छ, एउटा पोको बोक्नु कुदाइरहेछ। यो सशस्त्र समेत संलग्न गराएर त्यो पोको बोकेर मान्छेलाई चिल्ली बिल्ली बनाएर भाटा हानेर लुटपाट गरेर देखाउँछ नि हजुर, त्यो प्रकृति ठिक थिएन। राजस्व अनुसन्धान चाहिँ तपाईँको परिमार्जन गर्नुपर्ने थियो। अब बोल्ड डिसिजन गर्नुभएछ, कसरी लानुहुन्छ? पहिले नै हामीले चाहिँ उहाँहरूलाई सुझाव चाहिँ दिएको छ। हेर्नुहोस्, त्यो बोर्डरमा बसेर, सिमानामा बसेर पोका तान्ने, घोचा घुसार्ने, यो चाहिँ नि त्यो लैला चाहिँ गर्नु भएन। सशस्त्र र त्यो जनताको बिचको झगडा, त्यो महिलाहरूको तानातान, यो गराउनु भएन। चाहिँ यो चाहिँ फेरि देशभरिको जनताको माग थियो होइन। अब यो त एक्सनले जान्छ नि हजुर, यो त 182को सरकार हो नि त।
भनेको एक्सनमाथि एक्सन हुन्छ अब।
एकदम एकदम एकदम। अनि अर्को उहाँहरूको अब क्याबिनेट त बसेकै छैन, यो त मन्त्रीस्तरीय निर्णय होला हजुर, यो त पहिलो निर्णय होला, पहिलो निर्णय यो त मन्त्रीले गर्ने निर्णय,
पहिलो निर्णय अर्थ मन्त्रालयको पदभार ग्रहण गर्दै गर्दाको पहिलो निर्णय।
पहिलो निर्णय। त्यहाँ अब हाम्रो चाहिँ कस्तो हुन्छ भने कर्मचारीहरूले पनि रेडी नै राखेको हुन्छ कति फाइलहरू, अब त्यो कर्मचारीले तयार गरेको हुन्छ क्या हजुर। अब त्यसमा उहाँहरूले पनि आफ्नो त उहाँ त फेरि रवि लामिछानेले त अर्थ बजेटै बनाउनुहोस् भने हो, चुनावभन्दा पहिले नै, चुनाव घोषणाभन्दा पहिले नै मिति घोषणा भएको थियो सायद।
होइन यो कुरा
उहाँहरूले के कार्यक्रम कार्यतालिकै घोषणा नभइकन स्वर्णिमलाई चाहिँ बजेट लेख्न लाग्नुहोस् भने नि त रवि लामिछानेले, भनेपछि यो पनि उहाँले तयार राख्नु भएको थियो होला। सचिवलाई फाइल ल्याउनु भन्नुभयो।
होइन, गृह कार्यकै बेलामा बालेन्द्र शाहले आफ्नो क्याबिनेट बनाउने तयारी गरिरहँदाखेरि सम्बन्धित मन्त्रालयका सचिवहरूलाई चाहिँ के के समस्या छन्, हामीले सुधार गर्नुपर्ने के के छ, त्यसको सूची तयार पार्नुहोस् भनेर चाहिँ एक किसिमले इन्फर्मल रूपमा चाहिँ जानकारी दिनुभएको थियो भन्ने कुरा आएको छ होइन।
ठिक छ, बालेन्द्र सरकारले त संसदको शपथ ग्रहण पछि नै सिंहदरबार जानुभयो नि, यो त थाहा पाउनु भएको छैन र। संसद त त्यो भित्र सिंहदरबारमै छ अहिले त, भित्र शपथ भयो, शपथ हुने बित्तिकै उहाँले चाहिँ त्यहाँ एक किसिमले 9-10 जना सचिवहरूसँग एउटा प्राइभेट मिटिङ गर्नुभएको छ कि त्यो मिटिङपछि आज यो कार्यक्रमहरू भए, त्यो मिटिङले यो भयो नि त, सबै चिजहरू भयो, हामीले बयान गऱ्यौँ।
अहिले सिंहदरबारमै छ।
शपथ ग्रहण पनि समारोह पनि उत्कृष्ट भयो, भद्र भयो, ऐतिहासिक भयो।
त्यसो भए त्यसो भनिदिनुहोस्, अब क्याबिनेट बैठक सम्भवतः आज बस्छ।
आजै बस्नुपर्छ उहाँहरूको,
आज बस्ने क्याबिनेट बैठकले के निर्णय गर्छ?
होइन? नियमित यसरी सुनिबक्स होला। फेरि हाम्रो आज शुक्रबार हो कि, बुधबार बिहिबार शुक्रबार, बुधबार बस्छ हाम्रो, बिहिबार त शुक्रबार चाहिँ बस्नै पर्छ भन्छ, शनिबार त आइतबार के बस्ने, सोमबार मङ्गलबार जान्छ फेरि, सोमबार बुधबार बिहिबार।
आज यसै पनि शुक्रबार हो।
शुक्रबार भएको हुनाले फेरि नेपालीहरूको गुड फ्राइडे पनि छ होइन, एक हिसाबले त दुखान्त दिन पनि हो, नारायणी हत्याकाण्ड पनि शुक्रबारै भएको थियो, तर फेरि पनि नेपालीले त गुड फ्राइडे भनेर ठमेलै कब्जा गर्छ नि त, ह्याप्पी गुड फ्राइडे भनेर। आज उहाँहरूले क्याबिनेट दिएर
तर सारा नेपाली 3 करोड नेपाली बालेन्द्र सरकारको क्याबिनेटको पहिलो निर्णय कुरेर बसेका छन् आज।
एकदम त्यो हेर्न आतुर छ कि नेपाली जनता, नेपाली जनता त्यो हेर्न आतुर छ। हामीले सुझाव दिने कुरा भयो, हाम्रो त सुझाव हो नि त हजुरको। र यसले चाहिँ तपाईँको अब दीर्घकालीन रूपमा चाहिँ तपाईँको अब पुरानो भनिएकाहरू जसले यो देश विरुद्ध गरे नि अपराध, तिनीहरूको अपराध त कमसेकम पर्दाफास हुनु पर्यो नि। जेन्जी किन आयो, यो आन्दोलन किन भयो, देश किन जल्यो, हाम्रो प्रश्न हो नि त। किन जल्यो भन्दा अन्याय भयो, अत्याचार भयो, पढ्न पाइएन, खान पाइएन, देश छोड्नु पर्यो, यसकारण जल्यो नि देश त, यही होइन?
भनेको पहिलो आज बालेन्द्र शाहको क्याबिनेटको पहिलो निर्णय नै कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने जनतालाई।
वाह, यो त ऐतिहासिक हुन्छ। किन हुन्छ भने, किन हुन्छ, हुनुपर्छ भनेको नि त हामीले, हुनुपर्छ भने हाम्रो दबाब छ, हुनुपर्छ होइन।
त्यो हुन सक्छ, पहिलो निर्णयमा त्यो हुनुपर्छ।
कन्ट्राडिक्सनमा, द्वन्द्वमा, साम्प्रदायिकतामा, अनियन्त्रित अस्थिरतामा अब कल्पना नगर्नुहोस्, त्यहाँ जानै हुँदैन, जानै दिँदैन केन्द्रले, होइन। अब यो चाहिँ जस्तो हामीले सुरुमै गऱ्यौँ ग्रेटर नेपालको कुरा, उहाँले किन त्यो नक्सामा मात्रै स्ट्याटसमा मात्रै राखेर हुँदैन, यो प्रधान मुद्दा हो हाम्रो चाहिँ, राष्ट्रवादी योद्धाहरूको प्रधान मुद्दा हो कि
ग्रेटर नेपाल भनेको प्रधान मुद्दा हो।
सकल ग्रेटर नेपाल चाहियो हाम्रो, सकल ग्रेटर नेपाल चाहियो। धोकाधडी भएको छ, तत्कालीन चन्द्रशेखर उपाध्याय र गजेन्द्र मिश्रले धोकाधडी दिएर उतै बसेका छन् सन्धि गरेर, त्यसमा गिरमादित्य विक्रम शाहले सही गर्नुभएको छैन। उहाँ पनि तराई मुलकै राजमाताकै छोरा हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो धरतीपुत्र हुनुहुन्छ। ल अब ठोकिहालौँ, मैले सुरुमै भने फेरि दोहोऱ्याउँछु, लिम्बुवा धोरा लिपुलेकको बाटो कब्जा गरौँ, त्यो गरिहालौँ तत्काल।
गरौँ झ्याप्पै।
हामीले ट्याक्स टोल दिने हो, पछि ग्रान्ट गर्छ भने गर, पैसा छ भने त्यो पनि अलिक टाढ फर्किएको छ, छैन भने हामी टोल ट्याक्स तिर्छौँ, भोकै बसेर पनि तिरौँला।
बाटो चाहियो भने सम्झौता गरौँ
बाटो चाहियो अहिले तत्काल चाहियो होइन, हाम्रो त्यो बाटो कब्जा गर्नु पर्यो, उनीहरूले बनाएको भए पनि चाहियो। अर्को हाम्रो माग चाहिँ डिमान्ड के छ भन्नु होला भन्नुहुन्छ भने उहाँहरूले अहिले जुन अहिले यो बोर्डरमा, अहिले बोर्डरमा चिनिया पक्षधर र भारतीय पक्षधर दुवै पक्षले सङ्कट खडा त गर्दै छैनन्, उनीहरूको सक्रियता पनि देखिया छ। हेर्नुहोस् है, उनीहरूको एक ढङ्गको सक्रियता देखिया छ।
भनेको बालेन्द्र सरकारलाई सङ्कट उत्पन्न गराउने कोसिस गरिरहेछ।
चिनिया पक्षको दोहोरो रणनीति देखियो।
आज हाम्रो विचार समूहले एउटा खुलासा गर्यो, त्यसको नेतृत्व गर्ने दाइले, त्यो हामीलाई पनि थाहा थियो अलिअलि, हामीले त एक्सपोज गरेका थिएनौँ तपाईँकोमा, हामीले कहिले भनेका थिएनौँ। जस्तो बालेन्द्र शाहको दाइ त चिनमै हुनुहुन्छ नि, राखिदिनुहोस् हजुरको मिडियामा, आजै खोलिदिउँ, आजै शपथ ग्रहण भयो, हामीले त खोलेका थिएनौँ, किनकि हाम्रो विचार समूहको, हाम्रो विचार केन्द्रको अग्रणी नेतृत्व गुरुजीले नै खोलेपछि हामीले राखिदिने हो, योभन्दा अगाडि त हामीले राखेका थिएनौँ। जस्तो दिजु इन्डियामा हुनुहुन्छ, दिजु भनिरहनु भएको छ अब मेरो भाइ प्रधानमन्त्री भएपछि भारत र नेपालको मित्रता एकदम गहिरो भएर जान्छ, होइन? मित्रता चाहिँ हाम्रो सौहार्दपूर्ण, ऐतिहासिक, हार्दिकतापूर्ण भएर जान्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको दिज्यूको भनाइ हो, होइन? त नाता परिवार त खोज्दो रहेछ नि, आज त्यहाँ देखिबक्से होला शपथ ग्रहण सँगसँगै नाता सम्बन्ध कस्तो हुँदो रहेछ। नाता सम्बन्ध मात्रै खोज्दैन, लुवाई खुवाई रहन सहन आवत जावत पनि अनुसन्धान गर्छ प्रोटोकलले, त्यसको चाहिँ एउटा चाहिँ क्षेत्राधिकार हुन्छ। त्यो भावनाले अब उहाँको स्वयं महामहिम सम्माननीय प्रधानमन्त्रीज्यूको दाइलाई नै चिनले पक्रिसकेको छ, दोहोरो खेल्न खोज्दैछ। निर्णय कहाँ पुग्यो हाम्रो भन्नुहुन्छ भने चिनियाहरू दोहोरो खेल्न खोज्दैछ के, आफू उत्पादन गर्नै नपर्ने। यसको सिद्धान्त पनि छ फेरि, तपाईँको बिरालो कालो होस् कि सेतो होस्, छिर्के बिर्के होस्, मुसा चाहिँ मार्नु पर्यो भन्छ कि हजुर। बिरालो चाहिँ कालो निलो पहेँलो छिर्के बिर्के मतलबै छैन, कालो गोरो बढी हुन्छन् भनौँ न, सेतो होस् कि कालो होस् भन्छ त्यसको दर्शनमा, मुसा मार्नु पर्यो। हिजो मदन भण्डारीहरू सारा वीरेन्द्र वंश विनाश भए पनि हार्ड पावर सहयोग छैन। हिजो जस्तो माओ सेतुङको पालोमा जस्तो सम्माननीय राष्ट्रपति लिसाओची र माओ त सेनै पठाउँथे, जनमुक्ति सेनै पठायो 18 सालमा। हेर्नुहोस्, जनमुक्ति सेना मात्रै पठाएन, जनमुक्ति सेनाको कमान्डर फिल्ड मार्शल लगायत तपाईँको परराष्ट्र मन्त्री आएर धम्क्याउनु भयो, ए तिमीहरूले के गर्न खोज्या, महेन्द्रलाई बम हान्ने, तिमीहरू जनकपुरमा बम हान्ने भन्नुभएको छ उहाँले। अब अहिले त्यो मित्रता रहेन यो मुर्दाहरूको त, हेर्नुहोस् खतमै रहेछ, यसलाई अपशब्दै बोल्नु पर्यो सोसियल मिडियामा होइन। यस्तो फेरि मुर्दा भन्ने कुरा जीवित मुर्दा हो यो। हामीलाई चाहिँ कति कति कुरामा धोका दिएछ भन्नु चाहिँ जति बेला हामीलाई सङ्कट पऱ्यो त्यति बेला धोका दिएछ। हिजो काङ्ग्रेस आयो, काङ्ग्रेसबाटै खेल्छ, सुजाता कोइरालाबाट खेल्छ, एमाले आयो एमालेबाटै खेल्छ, शेरबहादुर भाउ आर्जु भाउजूबाटै चाहिँ चिनमा तपाईँको चाहिँ उनले आवश्यक कामहरू गराएको छ, उसले चाहिने काम गराएको छ। अहिले पनि चिनिया पक्ष पनि बालेन्द्र सरकारसँगै छ। अब क्या घरभित्रै रहेछ हजुर। अब आज त दाइले खुलासा गरिदिइसक्नुभयो हाम्रो, हामीले चाहिँ भनेको थिएन, हामीलाई थाहा थियो। तर अहिले के भयो भन्नुहुन्छ भने चिन पनि चाहिँ यो सरकारसँग गहिरो रूपमा प्रवेश गर्न खोज्दैछ। भनेपछि एकातिर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अन्तर्राष्ट्रिय भूरान्तिले इरान र रसियालाई एक ठाउँमा बलियो पठाइरहेछ। अब इरानले पनि यो चिनियाहरू व्यापारी नै हो, यसलाई चाहिँ चिनिया युएनमा चाहिँ के किनबेच गराइदिएर यसको डलर चलाइदिउँ, चिनिया युएन चलाइदिउँ भन्यो, जलडमरूमा त युएनै चल्ने कुरा भयो होइन। अब पाकिस्तान साकिस्तान को को चाहिने जति अब खाडी मुलुकका सुन्नीहरूलाई पनि ल तिमीहरूको चाहिँ चिनिया पैसामा किन तिमीहरूलाई जलडमरू खुल्ला छ भनेर जहाज चलिसके। यता भारतीयहरूलाई मात्रै क्लोज हो, भारतीयले चाहिँ खास अब नेतन्याहुकोमा गएर अँगालो हाल्यो, त्यसको अब 36 24 दिन 48 घन्टा नबित्दै तपाईँको चाहिँ नि आयतुल्ला खामेनी मारिनु भएको छ। उहाँहरू शोकमै हुनुहुन्छ, त्यो अब 83औँ चरणको लहरमा हुनुहुन्छ होइन। अब इरानीहरूले भारतलाई सङ्कट पार्दा हामी चाहिँ अलिक सङ्कटमा हुन्छौँ कि, तर चिनियाहरू पनि अलिकति अब रसियन इरान एक ठाउँमा हुँदा चिनिया र अमेरिकन चाहिँ फेरि द्वन्द्व त छ, अमेरिकनको र चिनियाकै फाइट होला, मैले पहिला पनि भनेको छु हजुरलाई, अन्तिममा अस्तित्वको लडाइँमा त उनीहरूकै फाइट हुने होला। तर कता कता डोनाल्ड ट्रम्प र सी जिनपिङको कल बाइपास छुट्टै अदृश्यबाट सम्पर्क भइरहेको त होइन। यहाँ आउँदाखेरि यो अब जस्तो अमेरिकाले सहयोग गरे सरकार सबैको आरोप छ होइन, हामी भन्छौँ यो फटाहरू सबै काङ्ग्रेस एमाले माओवादी खाओवादी आइडियु राप्रपा आइडियु इन्टरनेसनल डेमोक्रेटिक त्यो के के हो एलायन्स, यी सबै त विदेशी थिए, यसलाई के विदेशी भन्ने होइन। अब यसमा त्यस्तो हो भने उहाँहरूको सहयोग छ र चाइनिजहरू पनि वेस्टर्नर पश्चिमा प्लेटफर्मबाट यहाँ खेल्ने भए त इन्डियनको त भयावह होला नि त, फेरि दुर्दशा होला नि त। अनि यो मैले मागेको ग्रेटर नेपाल त मलाई चाहिएला पाइएला पनि उस्तै पऱ्यो।
त्यही भएर हतार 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 मोदीले सहकार्य गर्न तयार छु भनेका पनि हुन सक्छन्।
एकदम हर्क साम्पाङजीलाई चाहिँ आफ्नो नियन्त्रणमा राखौँ, उग्र राष्ट्रवाद हो के हो त्यो झन्डाले दुःख दियो, उहाँको पनि स्पष्टीकरण मागिहालौँ। फेरि मणिपुर, मिजोरम, केरला, लद्दाख, नागाल्यान्ड, यहाँ चाहिँ आसाम, मेघालय, यो चाहिँ यतै फेरि त्यतै धरानसँग जोडेर छुट्टै ईश्वरीय राष्ट्रै खडा गरिदिउँ भन्ने हिसाबमा कोही नेपालीले अग्रसरता नलियोस्, हाम्रो आशंका हो, मानहानि नहोस्, मुद्दा नलागोस्, आशंका त गर्न पाइयो होला नि, बोल्न पाउने देशमा बोल्न पाउनको लागि ल्याएको यत्रो दाइ भाइ मारेर। त्यो भएपछि मैले उहाँको त्यो फल्स फ्ल्याग बेलायती झन्डा छातीमा देखाए भएर प्रश्न गरे हो, त्यस्तो भड्काउ चाहिँ नहोस्, नत्र भने अमेरिकन र चिनिया एउटा ठाउँमा के एकछिनको लागि नेपाल सन्दर्भमा ताइवान त कब्जा गर्नै छ। ताइवान कब्जा गर्ने सन्दर्भमा नेपालमा जेन्टलम्यान एग्रिमेन्ट भयो भने ग्रेटर नेपाल हुन्छ कि इन्डिया पनि फुटाएर अर्कै देश बनाइदिन्छ पश्चिमाहरूले। अब यो इन्डियाको बेखुबी हो र हामी यसको चिन्ता नलिउँ, यसको चिन्ता चाइनिजको इन्डियनको हामीले चिन्ता लिएन, हामीले बालेन्द्र सरकारको चिन्ता लिने कुरा हो। हामी देशभक्त अभियन्ता भनेका छौँ, राष्ट्रवादी भनेका छौँ, हामीले त मेरो सरकारको चिन्ता लिनु पर्यो। अब मेरो बालेन्द्र सरकारको चिन्ता चाहिँ के हो भन्नुहुन्छ भने धेरै प्रकारको छ नि त, त्यहाँ त देखियो नि त लैला त, त्यसलाई त कमान्ड कन्ट्रोल गर्नु पर्यो।
देखियो।
कोही चाहिँ स्कुलकै ड्रेसमा आएको छ, कोही कता आएको छ, कोही बेलायतीको झन्डा लाएर आएको छ, यसलाई त नियन्त्रण गर्नु पर्यो होला नि। संसदीय दलको नेता सम्माननीय प्रधानमन्त्रीज्यू, अब सभामुख पनि गतिलै चाहियो कि।
सभामुख डिपी अर्याल
डिपी अर्यालजी आउँदै हुनुहुन्छ होइन, डिपी क्लियर भयो, उहाँको चाहिँ छ राम्रै छ उहाँको पनि होइन, असन्तुष्टि पनि एउटा हल हुन्छ, उहाँ पनि एउटा चाहिँ नि योग्य सुयोग्य पात्रै हो, जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन योगदान छ उहाँको पार्टी बनाउनेमा, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ता र भोट हाल्ने जनताले जति सम्मान गर्छन्, सम्मानित व्यक्तिले त सम्मानित पद पाउनु पर्यो नि त।
क्लियर भइसक्यो। तर सम्मान अब चर्चा त हुन थालेको छ।
यी
जुन त्याग रवि लामिछानेजीले गर्नुभयो पार्टीभित्र, बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीको क्यान्डिडेटदेखि प्रधानमन्त्री बनाउँदासम्म उहाँले जति त्याग गर्नुभयो त्यसले त उहाँलाई एउटा राजनेताको रूपमा हेरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र र जनताले पनि भनेर भन्ने गरिन्छ।
अब यसलाई कसरी हेर्नुपर्छ हजुरले भन्नुहुन्छ भने हामी त पीडित, त्यो एउटा मल्ल थियो के हो, दानबहादुर मल्ल हो, त्यो दानबहादुर मल्ल एसपी र त्यो अब के अहिले चुनाव हारिन बिचरा नाम लिनुपर्ने यो भरतपुरकी मेयर रेणु दाहाल, यी दुईजनाले चाहिँ एउटा भाइ फेरि दोहोऱ्याएँ मैले, दोहोरिन्छ कि अब त्यो भयो घटना घट्यो होइन, बुढा सैनिक लगेर हाल्छ भित्र ढाङढाङ ढुङढुङ गर्छ, सबै राजावादी राष्ट्रवादी भन्ने कारणले रवि दाई भन्ने चितवनको जात्रा देख्नु पनि टर्च लाइट पार्टी त त्यसरी बन्यो हो नि त यो।
देखियो।
अब उहाँ वास्तवमा परम्परागत शक्तिमै हुनुहुन्थ्यो, त्यो त अब मुकुल ढकालजीकै दस्तावेज हेर्नुभयो हुन्छ, हामीसँगै थियौँ होइन।
उहाँले अहिले पनि भन्नुहुन्छ।
अब बालेन्द्र शाहलाई मेयर बनाउने क्रममै पनि त्रिभुवन युनिभर्सिटीमा चौरमा पुगेको म त्यति बेला भइदिए त अहिले बालेन्द्र शाह क्याबिनेटमा हुने होला नि त। हामीलाई त्यो मन परेन कि हजुरको जे सत्य हो जनताले देख्नु भएको छैन, जे भइरह हो यो सत्य होइन हजुर। अब यसमा हामी कसैद्वारा प्रायोजित हुनुपर्ने? 75 वर्षपछि दलाई लामाले सम्मान गर्यो नि हजुर, त त्यो त्यो त्यति बेलै हामीले देखिया भएर बालेन्द्र सरकारलाई चाहिँ हामीले मेयर बनाउने बेलामै टिममै हुन्थ्यो नि त नत्र। त्यो तारा बरालजीलाई नि मैले कन्भिन्स गरेँ, उनी पनि हिँडेको ल्याउनु भने सँगै कुरा गरौँ न, ताराजी पनि हुन्थ्यो। तारा बरालजीले चाहिँ अब ए यो कहाँ के अरे भन्ने केटाहरू कहाँ मेयर बनाउँछ, अब यहाँ यस्तो यस्तो चाहिँ केशव स्थापितदेखि लिएर तपाईँको चाहिँ नि अर्को चाहिँ नि पुरा बिरुवा सिरुवा रोपेर फुलसुल रोपेर बिहानै मर्निङ वाकमा फुलमा बिरुवामा हाल्न आउँथ्यो तपाईँको विद्यासुन्दर शाक्य भन्ने, यो बिरुवा सबै उसले रोप्या हो, यो बाटो साटो स्ट्रक्चर छ नि खोला किनार, यो केशव स्थापितले निकाले हो, यो त ओनरसिप दिएन के, मिडिया हो नि त सबै कुरा। अहिले त बालेन सिटी भन्छ होइन, यो सबै चिज त केशव स्थापितले कडी रोडको बाटाहरू, भाइकाजी तिवारी, अलिकति बाबुराम भट्टराईको नि योगदान राखौँ होइन, उसले पनि त अब सडक विस्तार ठुलो न्याउरी सभ्यता मास्यो कि न्याउरको घर भत्कायो कि मन्दिर भत्कायो त्यो चाहिँ अनुसन्धान गर्नु होला, तर बाटो विस्तारमा उहाँको योगदान छ। अब यहाँनिर बालेन्द्र सरकारको सिटी भनिदियो कि हजुर, अनि त्यति बेला हामीलाई शङ्का लाग्यो कि यो होइन होला, फर्जी जस्तो लाग्यो कि हजुर हामीलाई, तर होइन रहेछ। त्यहाँ चाहिँ अब धेरै सोच्ने सक्ने क्षमता भएको पनि काम लाग्दो रहेछ कि कहिलेकाहीँ, लङ टर्ममा सोच्ने क्षमता राखियो,
तर अब त बालेन्द्र सरकार के बालेन्द्र सिटी होइन, अब बालेन्द्र सरकारको देश नेपाल, बालेन्द्र सरकारको देश नेपाल।
बालेन सरकार भयो अहिले त। अब यस्तो भन्छु मैले यसलाई, हामी कहाँ चुक्यौँ, हामीले कहाँ बिरायौँ, हामीले के के त्रुटि भुलहरू गऱ्यौँ। नारायण हिटीका साइमन पाण्डेहरूले के गरे, क्रिस्चियनिटी कसले ल्यायो, यो चर्च मिसनरी स्कुलहरू कसले ल्यायो, जावलाखेलको सेन्ट जेभेरियस बुढानीलकण्ठको कसले ल्यायो? यो त हामी त फेरि प्रभावमा दबावमा मतलब पावर सेन्टरलाई थेग्न नसकेर होइन ल्यायौँ होला, अर्को कुरा हो। त्यो पावर सेन्टरको दबाब प्रेसर थेग्न नसक्दा नसक्दा त वीरेन्द्र वंश विनाशै भयो नि। राणा केन्द्रले भन्यो हामीले अब आज त बालेन्द्र सरकार आयो भनेपछि यो फेरि दैवी शक्तिले पनि होला भनौँ न। तपाईँले एउटा कुरा चाहिँ के राख्नु भने यो दैवी शक्ति, किनभने बालेन्द्र शाहको बुवा पनि नारायण हिटीकै चिकित्सक हो नि त, उहाँ त उहाँको बुवा त आयुर्वेदको वैद्य आयुर्वेद चिकित्सक हुनुहुन्छ, वीरेन्द्र सरकारको निजी प्रमुख डाक्टर हुनुहुन्छ आयुर्वेद विद्या विज्ञानको, भनेपछि उहाँ पनि त्यहाँ पनि हुर्केकै मान्नु पर्यो।
वैद्य हुनुहुन्थ्यो।
जस्तै अहिले हामी रसियामा जाउँ, भ्लादिमिर पुटिनको हजुरबुवा आर्मीकै हुनुहुन्थ्यो, बुवा आर्मीकै हुनुहुन्थ्यो, स्टालिन र लेनिनको किचनको खाना पकाउनुहुन्थ्यो। मैले अहिलेसम्म नखोलेको कुरा, हेर्नुहोस् है, राजस्व शक्ति कहाँबाट आउँछ भन्नुहुन्छ भने यो खोलिदिउँ, अन्तर्राष्ट्रिय म्याटर पनि जोडिन्छ क्या हजुर। किन भन्दा राजस्व शक्ति जोडिन्छ, दैवी परम्पराबाट शक्तिबाट पनि आएको हुन्छ के। त्यति बेला स्टालिन र लेनिनको भान्सामा भात पकाउने, किचनमा भात पकाउने आर्मीका जनरलहरूको छोरा सहोदर अहिले पुटिन हुन्।
Vladimir Putin.
केजीपीका इन्चार्ज सन् 1991सम्म। त्यसपछि उनले 92तिर गएर त्यो केजी सोभियत रसिया पतन भयो, विघटन भयो, सारा उनी दुःख पाए। ट्याक्सी चलाएर ट्याक्सी राखेका छन् उनले, हजारौँ हजार ट्याक्सीको अभियान चलाएका छन्, ट्याक्सीबाट गुप्तचर निकालेका छन्। वेगनर भन्छ नि उहाँहरूको। पछि वेगनरको कमान्डर समान्डर त उहाँले साथीलाई मारिदिनु भयो, उहाँले कसले माऱ्यो उहाँले माऱ्यो भन्छ होइन। अब समस्या परिस्थिति हुन्छ कोपा भाजन। अनि त्यसरी आउनु भएको हो कि भनेको भगवान्को पनि त्यसमा आशातीत हुन्छ होला के। त्यो घरभित्र त्यस्ता स्टालिन लेनिनको किचन क्याबिनेटमा भात पकाउनेको छोरो आज हेर्नुहोस् त कति वर्ष भयो। संसारको हिरो रसिया हो नि। अब संसारको हिरो अब मान्नुहोस् नमान्नुहोस्, उसले 14 बुँदे प्रस्ताव पठाएको थियो नेपालमा।
होइन, एउटा शक्ति रसिया पनि हो।
14 बुँदा प्रस्ताव केपी ओली लुसिफर सैतान हो। त्यसो भए लुसिफर सैतान खुब सजिलो छ भन्नलाई, भन्दै हुन्छ। यो होली वाइन खाने सोल्टी होटलमा गएर 5 तारे होटलमा 3 दिन गायब भएर प्रधानमन्त्री जस्तो पदमा बसेको म सनातनीको देशको प्रधानमन्त्रीले गएर दुनियाँको मलमूत्र खान हुने, दुनियाँलाई अँगालो हालेर चाहिँ होली वाइन भनेर गाँच गाँच टाउको घोप्टो पार्न हुने, हामीसँग फोटो छन् अहिले पनि। यो लुसिफर होइन। यस कारणले हामीले भनेको चाहिँ प्राचीनतम कालदेखि दैवी परम्पराबाट त्यस्तो शक्ति केन्द्रमा जोडिएका ठुला ठुला मान्छेको घरमा किचन क्याबिनेटमा बसेको मान्छेले संसार हाँकिरहेछ। अहिले रसियालाई प्रतिबन्ध फुका गर्नु परेको छ। रसियामा जस्तै प्राकृतिक संसाधन कसैसँग छैन, उसको जनसङ्ख्या कम हो कि श्रीमान, जनसङ्ख्या मात्रै कम हो। भोलि ल तपाईँ ल नेपालबाट इच्छा लाग्ने, अब तपाईँको फिलिस्तिनीबाट प्यालेस्टाइनबाट इच्छा लाग्ने, अब चाहिँ कहाँ कहाँबाट पीडितहरू छौ म एक्सेप्ट गरिदिन्छु रसियाले भन्नुहोस् त म जान्छु, रसिया म जान्छु। किनकि अब यहाँ छिमेकीले नै हामीलाई माया नगर्ने, इन्डिया र अमेरिका नि मेरो राजा मार्दा नि हाड पार नगर्ने, इन्डिया त आफै मिलेर मार्ने, चाइना पनि वास्ता नगर्ने, अनि यहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्र बन्यो भन्ने, एनजिओले चलायो भन्ने, के भन्ने, अनि खुबी नभएको मान्छे आयो भन्ने, अनि खुबी नभएको मान्छे आयो भन्नलाई त खुबी हुनेहरू बौद्धिकहरू नबोलेपछि त बेखुबी भयो नि त हजुर। जो मान्छे सज्जन छ, जसले देश चलाउनु पर्ने हो, जो विद्वान भनिएको हो, त्यसले सत्य र न्यायको पक्षमा नबोलेपछि त असत्य हाबी भएर जान्छ नि त। भनेपछि विश्वमा अहिले रसिया त्यस्तो शक्ति केन्द्र बनेर आयो, हिरो भएर आयो, अमेरिका एउटा केन्द्र भयो, चाइना एउटा केन्द्र भयो, इरान मान्नुहोस् नमान्नुहोस् 80% जल्या होला र पनि ऊ हार्नेवाला छैन। सर्पको टाउकामा मार्नुहोस् तर पनि सर्पकै टाउकाबाट उठ्नेवाला छ, ऊ उठिरहन्छ। त्यो एउटा शक्ति केन्द्र भयो। मैले भन्न खोजेको यहाँ बालेन्द्र सरकार ईश्वरीय शक्तिबाट पनि आएको हो कि मेरो आशंका हो।
जे भए पनि शुभकामना भनौँ आज।
होइन, दैवी शक्तिबाटै उत्पत्ति भयो नि त। शुभकामना मात्रै दिएको होइन, हामीले भाग्य भविष्य बनाउनु पर्यो, हाम्रो जित हुनु पर्यो, हामीले चाहिँ हाई हाई गर्नु पर्यो। बालेन सरकार जस्तो महेन्द्र सरको, महेन्द्र सरकार जस्तो कि महेन्द्र सरकार कस्तो थियो जहाँ गयो नि, अमेरिका गयो 7 दिन स्कुल बन्द, 7 दिन उत्सव भने तपाईँको। हाम्रो बालेन्द्र सरकार अमेरिका गयो भने 7 दिन उत्सव होस् न, इन्डिया जाओस् त 3 दिन उत्सव होस् न, 7 दिन उत्सव होस् न, ल बन्द बिदा बालेन्द्र सरकार। त्यो गौरव हाम्रो गौरव होइन र?
हो,
आजबाट पाउने सम्माननीय प्रधानमन्त्रीले पाउने बदनाम होस् या सम्मान होस् हाम्रो होइन र?
हो,
हाम्रो ओनरसिप लिनु पऱ्यो नि त। महामहिम बालेन्द्र सरकारले दीर्घकालीन रणनैतिक भविष्य उहाँले सोचिसक्नु भएको छ। हामीले अस्ति पनि भनेका थियौँ, बोल्ड डिसिजनमा काम गरिरहनु भएको छ। हामीले शपथ खाने बित्तिकै भन्यौँ त्यहाँ उहाँहरूको मिटिङ। अब अहिले त क्याबिनेट बस्नुपर्छ हाम्रो माग,
क्याबिनेट बसिसकेको छ, निर्णय आएको छैन,
निर्णय आउनु बाँकी होइन, बस्यो नि, बस धन्यवाद। अब यो अगाडि जाँदा चाहिँ यो क्याबिनेटमै पर्नुपर्छ लिम्पुवा धुरा लिपुलेख त। केपी ओली जस्तो फर्जी होइन कि लीलामणि पौडेलले किताब छापौँ भन्दाखेरि भाग्ने होइन, ढ्याक्कै मलाई जाउँ म जान्छु नि, बालेन्द्रको आदेश आओस् म जान्छु लिम्पुवा धुरा लिपुलेख। मलाई वस्त्र चाहियो, मलाई
ए बालेन्द्र शाहको आदेश आयो भने तपाईँ लिपुलेख जाने, लिम्पियाधुरा जाने।
प्राकृतिक अनुकूलता, मलाई त्यो ड्रेसदेखि लिएर खानपिन सबै भएपछि म तयारी गर्न जान्छु।